ल, सम्पूर्ण साथीहरूमा नमस्कार है त। साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ साथीहरू? के छ? ल, अनम्युट गरिदिन्छु म, बोल्नुहोस् है साथीहरू। ल, अलरेडी छ, बोल्नुहोस् है त। ल।
नमस्कार सर।
नमस्कार, के छ तयारी? ठिक छ होइन त? एकदम झकास तरिकाले चलाइराख्नु भएको छ होइन तयारीलाई? धेरै हार्ड क्वेसन आउँछ मधेस प्रोभिन्समा भन्नुभयो, त्यस्तो गाह्रो त होइन हार्ड क्वेसन है। ल, अब म एउटा फर्मेटले हेर्नु है, तपाईँलाई धेरै क्वेसन अब अहिले चिन्ता लिएर पनि केही छैन। कस्तो फर्मेट जाने भन्ने कुरो म यहाँ अलिकति थोरै सिकाउँछु ल तपाईँलाई। ल, हाम्रो सुशील परी नमस्ते सर भन्नुभयो, ल ठिक छ है, मेरै स्टुडेन्ट हो पनि। ल ठिक छ, के छ तयारी राम्रै छ नि होइन? ल ल, अब हेर्नुहोस् है, फर्स्टमा एउटा पार्ट क्याटेगोरी छुट्याउँ थोरै है। यसलाई के त सेटबाट हेर्नु त, फर्स्टमा सेटबाट हेरौँ है। सेट भनेको समूह हो, यसबाट 6 मार्क्सको क्वेसन आउँछ। अब हेर्नु है, क्वेसनको प्याटर्न तपाईँले अब प्र्याक्टिस धेरै गरेर पनि हुँदैन, त्यही क्वेसनलाई के गर्ने त रिभाइज गर्ने, सर सर हेर्ने मात्रै काम हो, अब धेरै गर्ने है। राम्रै छ भन्नु हो, राम्रो भइहाल्छ नि है अलरेडी। ल ठिक छ, अब हेर्नुहोस् त, यसमा 6 मार्क्स छ है। 6 मार्क्सको क्वेसनमा तपाईँलाई म प्याटर्न भनिदिन्छु क्या पहिले। फर्स्टमा हेर्नुहोस् त, यो 6 मार्क्समा हामीलाई सोध्ने प्याटर्न भनेको कहिलेकाहीँ हामीलाई डी नम्बर एबिसिडी भनेर सोध्छ भने त एबिसिडी यो चारवटामा सोध्छ। ए नम्बरमा 1 मार्क्सको सोध्छ। हेर्नुहोस् है, 1 मार्क्सको क्वेसनमा धेरै आपत परेन तपाईँलाई है साथी। हेर्नुहोस् है, ल सरले नि क्यालकुलेटर ब्यान गरे हो र? होइन नि, क्यालकुलेटर ब्यान गरेको छैन, लान पाउँछ है। यसमा हामीलाई 2 मार्क्सको कहिलेकाहीँ 3 मार्क्सको सोधिदिन सक्छ। यसमा हेर्नु त, कहिलेकाहीँ 2 मार्क्स आइदिन सक्छ, 2 मार्क्स। यसमा कहिलेकाहीँ 1 मार्क्स पनि हुनसक्छ। हेर्नु त, 2 2 4, 4 1 5, 5 1 6 भयो है। यो कहिलेकाहीँ 2-3 मार्क्सको आयो भने यसमा छुट्याएर क्याटेगोरीलाई छुट्याइन्छ। यसमा हार्ड क्वेसन भनेको यहाँनिर डी नम्बरमा हुन्छ साथीहरू, यसमा हार्ड हुन्छ है।
3 घन्टा नै हुन्छ यसको पनि?
3 घन्टा नै हुन्छ साथी है, 3 घन्टा नै हुन्छ, 3 आवरको हुन्छ। तर त्यसमा तपाईँले के त नआत्तिकन गर्नु पर्यो क्या। जस्तै सुरु गर्दाखेरि तपाईँलाई आज त सबै कुरा पढाउने होइन क्या, आज त के भन्ने भने तपाईँ ठ्याक्क इक्जाममा के त कसरी बुलेट हान्नु अरूभन्दा फरक तरिकाले गर्नुहुन्छ भन्ने मात्रै टेक्निक सिकाउने है मैले आज, बुझ्नुभयो? केही क्वेसन छ भने त्यहाँ राखिराख्नुहोस्, अब शनिबार पनि छँदैछ, गरौँला। अनि सुन्नु त, यो 3 घन्टामा तपाईँले के गर्ने भने 1 आवर हेर्नुहोस् त, 1 आवर चाहिँ हेर्नुहोस् है, पहिले फर्मेट हेर्नुहोस्। 1 आवर चाहिँ तपाईँले के गर्ने त, जानेको क्वेसनहरू छ नि, जानेको के भन्नु भइरहेछ, तर हाम्रो सेन्टरको त्यस्तो हुन्न है, त्यस्तो क्यालकुलेटर चलाउन पाउँछ तपाईँले, त्यो ब्यान्ड भन्ने हुँदैन, क्यालकुलेटर बकाइदाले चलाउन पाउनुहुन्छ। 1 आवर चाहिँ तपाईँले जानेका क्वेसनहरू जान्ने है। हजुर।
सर, त्यो साइन्टिफिक क्यालकुलेटर युज गर्न पाउँछ? साइन्टिफिक?
साइन्टिफिक पनि पाउँछ। जानेको क्वेसनहरू, जानेको क्वेसनहरू 1 आवरमा सक्नुहोस् है। जस्तै हेर्नुहोस् है, फर्मेट छुट्याउ, यो सेटबाट 6 मार्क्स सोध्छ, तपाईँ यही सेटबाट पहिले स्टार्ट नगर्नुहोस् क्या, मेरो भनाइ चाहिँ त्यो, योबाट स्टार्ट नगर्नुहोस्। त्यसो भए चाहिँ त कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्टबाट 4 मार्क्सको क्वेसन आउँछ। हेर्नुहोस् है, कम्पाउन्ड इन्ट्रेस्टबाट 4 मार्क्सको क्वेसन आउँछ। फर्स्टमा तपाईँले यो सेटबाट गर्नु भने हेर्नुहोस् है, फर्स्टमा सेटबाट गर्नु भने डी नम्बरमा किन हुन्छ, सजिलो छ भने ठिक छ गर्नुहोस् यसबाट, छैन भने यसलाई के त पछाडि गर्ने अवस्था बनाउनु पर्यो क्या। अब यो कम्पाउन्ड इन्ट्रेस्ट पनि बिगार्नुहुन्छ तपाईँले, डी नम्बरमा एबिसिडी छ होइन त, यसको प्याटर्न कहिलेकाहीँ एबिसीमा सोधिदिन्छ, यसमा 4 मार्क्स 1 मार्क्सको पनि सोधिदिन सक्छ, यसमा 1 मार्क्स सोध्छ, डिफाइन the compound interest भनेर सोधिदिन सक्छ है साथी। अनि कुन चाहिँ बढी हो, इयरलीमा बढी केमा बढी हुन्छ, त्यसको फरक छुट्याउ भनेर सोधिदिन सक्छ एकमा। अनि यसमा 2 मार्क्स सोधिदिन्छ है, यो 3 मार्क्स भयो, अनि यसमा 1 मार्क्स। हजुर भन्नु त।
क्वेसन नेपालीमा पनि हुन्छ नि?
हजुर, नेपाली इङ्ग्लिस दुइटैमा हुन्छ, नआत्तिनुहोस् है, प्रदेश वाइज छुट्टा छुट्टै हुन्छ, तर प्याटर्न जहिले पनि त्यही के त मोडेल सेटको बेसिस अनुसारै हुन्छ है। ल हेर्नुहोस् त, यहाँ 1 मार्क्स सोध्यो भने यहाँ 2 मार्क्स सोध्यो, फेरि 1 मार्क्स सोध्यो। अब हेर्नुहोस् है, यो 4 मार्क्समा तपाईँलाई अलिकति घुमाउने भनेको यो 3 मार्क्स, यो 3मा सीमा छ नि, यो सीमा अलिकति घुमाउँछ तपाईँ आएपछि। तपाईँलाई कम्पाउन्ड इन्ट्रेस्टको डेफिनेसनहरू हेर्नुहोस् है, अनि कुन चाहिँ इयरमा बढी हुन्छ, क्वार्टरलीमा बढी हुन्छ कि हाफ इयरलीमा बढी, सेमीमा बढी हुन्छ कि है इयरलीमा बढी हुन्छ, त्यो कुराहरू के त क्याटेगोराइज छुट्याउनुहोस् यसमा है, बुझ्नुभयो? सानो एउटा पोइन्टका क्वेसनहरू 1 मार्क्स नछोड्नुहोस्।
त्यसपछि हामी 2 मार्क्समा आएपछि के निकाल्नु पर्ने, सिआई निकाल्नु पर्ने कि सिए निकाल्नु पर्ने हो कि है, त्यो कुराहरू, हाफ इयर निकाल्नु पर्ने हो कि, त्यो कुराहरू हेर्नुहोस् है, त्यसको फर्मुलाहरू हेर्नुहोस् है। सर 10 सेटको अल प्याटर्न सोल्युसन गर्न सक्नेले, अल प्याटर्न सक्नेले त गरिहाल्नुहुन्छ नि, त्यहीबाट मात्रै प्राय अलिकति क्वेसनको के त तल माथि गएर सोधे हुन्छ, के त नम्बरिङ चेन्ज हुन सक्छ कहिलेकाहीँ, तर प्याटर्न चाहिँ एउटै हो है। ल बुझ्नुभयो? ल अब यो कम्पाउन्ड इन्ट्रेस्टबाट भयो, यो सेटबाट भयो। अब तपाईँलाई पपुलेसन हेर्नु त, पपुलेसन ग्रोथबाट पिजी भनेर लेखेँ, पपुलेसन ग्रोथबाट हेर्नुहोस् त, यसबाट पनि हामीलाई 4 मार्क्सको क्वेसन सोध्छ है। हेर्नुहोस् है, फर्स्टमा 4 मार्क्सको क्वेसन सोध्छ यसबाट। अब यो 4 मार्क्समा हामीले के गर्छौँ साथीहरू भने, ल पिक्चर नि नेसेसरी हो not, picture अझ बनाइदिने भने राम्रो, पिरामिडको र के त उतापट्टि 6 मार्क्सको हाम्रो सिलिन्डरको कोणहरूको हुन्छ नि, त्यसको फिगर चाहिँ हामीलाई अनिवार्य बनाउँदा राम्रो हुन्छ है। ल अब हेर्नुहोस् त, यहाँ तलपट्टि 4 मार्क्समा छ के त एबिसी भनेर सोध्छ, यसमा 1 मार्क्स जहिले पनि, यसमा 2 मार्क्स जहिले पनि, यसमा कति मार्क्स त 1 मार्क्स जहिले पनि यसरी सोध्छ। अब तपाईँले यसमा के त कहिलेकाहीँ फर्मुला लेख्न सोधिन्छ, यसमा के त फर्मुलाको प्याटर्न हेर्नु होला है। त्यसपछि के त यसको के निकाल्नु पर्ने छ, पी भनेको यसको के त पिआई निकाल्नु पर्ने छ कि पी not निकाल्नु पर्ने छ कि हामीलाई है, पी not निकाल्नु पर्ने छ कि पिआई निकाल्नु पर्ने छ कि है, पिटी निकाल्नु पर्ने छ कि, जुनसुकै केसमा पनि हामीले के गर्छौँ त गर्न सक्छौँ है। साथीहरू बुझ्नुभयो? ल सर 7 नम्बरको क्वेसनमा धेरै झुकिन्छ, ल ठिक छ है, त्यसमा 7 नम्बरको पनि म आउँछु, नआत्तिनु है। ल पहिले यो प्याटर्न यति हेर्नुहोस्। अब तपाईँले यो एउटा फिक्स क्वेसन हो, यो हेरेर जानुहोस् है, फिक्स हो यो फिक्स हो, यो पनि के त फिक्स क्वेसन हो। यसको फर्मुला मैले अस्ति लेखेको छ, त्यहाँ भिडियो पनि हेर्नु होला, यो फिक्स हो। अब त्यसो भए हेर्नुहोस् त, यो फिक्स हो। अब हामीलाई के त यहाँ हेर्नु त, के त डिप्रिसिएसनको है, डिप्रिसिएसनको केसमा हामीलाई के सोध्छ त हेर्नु त, मिश्रा पपुलेसन एन्ड डिप्रिसिएसन भन्छ नि त हो, त्यसको केसमा हामीलाई के त मिश्रासको लागि हामीलाई सोध्नेमा पपुलेसन एन्ड के त डिप्रिसिएसनमा यसमा 4 मार्क्सको सोध्छ है, 4 मार्क्सको क्वेसन सोध्छ। कहिलेकाहीँ कसरी सोध्छ थाहा छ? पपुलेसन ग्रोथ र डिप्रिसिएसनलाई छुट्याएर, पपुलेसन ग्रोथ र डिप्रिसिएसन भनेको अरमा सोध्छ क्या, यो दुईटा, यो र यो दुईटा, यो पनि 4 मार्क्स हो, यो पनि 4 मार्क्स हो, यो पनि 4 मार्क्स हो। यसमा दुईटामा अरमा सोधिन्छ, तर दुइटै हेरेर जानु पर्यो, एउटा क्वेसन फिक्स हुन्छ है। यसमा प्लस हुन्छ, जस्तै यसमा प्लस हुन्छ, यसमा प्लस हुन्छ ग्रोथ भन्यो भने यसमा माइनस हुन्छ डिक्रिज भन्दाखेरि, त्यति मात्रै जान्ने, अहिले धेरै आत्तिने होइन। हिसाब आउँछ सक्छ, ल भन्दैछु नआत्तिनु है। ल अब तपाईँले यति कुरो बुझ्नुभयो। त्यसो भए म कहाँ गएँ त मनी एक्सचेन्जतिर गएँ है। ल हेर्नुहोस् त, मनी के त मनी एक्सचेन्जतिर गएँ। तपाईँ आत्तिने होइन, कसरी प्याटर्न छुट्याउने भन्ने कुरो मात्रै हो क्या फर्स्टमा। ल अब मनी एक्सचेन्जमा गइसकेपछि ल यहाँसम्म कसैलाई डाउट छ साथीहरू? यति कुरो बुझ्नुभयो? ल
रफ्तार कस्तो छ?
हजुर
हतार हतार गरिराख्नु, अलि हतार हो, अलि हतार गरिराख्नु भएको छ। काम त राम्रै गर्नु खोज्नु भएको छ, तर भइरहेछ, त्यसले गर्दा त्यसलाई खोइ त्यो चाहिँ मलाई थाहा भएन।
हजुर
त्यत्रो हतार नगर्नु भन्न खोजेको हामीले त्यही हो, त्यही हो। किनभने
ल ठिक छ, ठिक छ, हुन्छ। अब मोडल प्र्याक्टिस त अब हामीले मोडल सेट प्र्याक्टिस हुँदैन सर भन्नुभयो। अब मोडल सेट त प्र्याक्टिस हामीले धेरैवटा मोडल सेट गरिसकेको छौँ। अब तपाईँले प्याटर्न बुझ्नु पर्यो क्या। अब धेरै क्वेसनहरू गर्दाखेरि पनि अहिले त अब के गर्नु पर्यो, तपाईँले अलिकति तपाईँले पनि हेर्नु पर्यो त पहिले गरेका क्वेसनहरू छन् नि, त्यसमा कार्डिनलिटी अफ 3 सेट आउँछ कि आउँदैन भन्नुभयो। 3 सेट कहिलेकाहीँ सोधिन सक्छ है। नेपालीबाट बबाल कसको भन्नुभयो? ल ठिक छ, हेर्नु त 3 सेट भन्नुभयो तपाईँले है। 3 सेटमा हामीलाई के त 2 सेटकै नम्बर है, 2 सेटकै प्याटर्न हो, तर अलिकति फर्मुला बेसबाट कहिलेकाहीँ, तर कहिलेकाहीँ सोधिन सक्छ, पोहोर सोधेन होइन, पोहोर सोधेर यसपालि सोधिन पनि सक्छ फेरि यो 3 सेटबाट अलिकति हामीलाई त्यो पनि बनाउन सक्छ। ल फिक्स क्वेसनबाटै दिनु न भन्नु, फिक्स क्वेसन त हामीले छुट्याउनु मिल्दैन नि त साथी है। ल अब ए हेर्नु त, यो 3 सेटबाट हामीलाई सोध्ने भनेको कहिलेकाहीँ एक दुईवटा क्वेसनहरू सोधिदिन्छन्, त्यसमा पर्सेन्टेजको बेसिसहरू है।
पर्सेन्टेजको क्वेसन हेरेर जानुहोस्। एउटा नम्बर अफ you निकाल्ने, जम्मा टोटल सङ्ख्या निकाल्ने है, टोटल भ्यालु निकाल्ने वाला हेरेर जानुहोस् है। अनि के त नम्बर अफ के त ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीको भ्यालु निकालेर हेरेर जानुहोस् यो। अनि अर्को के त A union B union C पनि निकालेर यो पनि हेरेर जानुहोस्, यो तिनवटा। अनि के त number of A union B union सीको कम्प्लिमेन्ट, यो तिनटै हेरेर जानु होला। यहाँभन्दा बाहेक क्वेसन यसबाट थ्री सेटबाट हामीलाई आउँदैन। नाइदर एन्ड आइदरमा के गर्ने सर भन्नुभयो, ठिक छ ल, यो यस्तो प्याटर्नहरू सोध्नु पर्यो नि त। ल थोरै है त, मैले थोरै अलिकति आइहालेँ तपाईँले नबुझेको केसमा। हेर्नु त, नाइदर डट डट के त नर है, नाइदर नर भन्यो भने नम्बर अफ के त ए युनियन बीको के त कम्प्लिमेन्ट हुन्छ है। नाइदर नर भन्यो भने do not भन्यो भने है, do not did not, did not भन्छ नि, do not did not. अनि अर्को केसमा हेर्नुहोस् त, do not did not भनेपछि एनओएनई नन भनेको केसमा पनि है, एनओएनई नन भन्छ भने पनि यस्तो केसमा के गर्ने त साथी? ल यसरी सर थ्रीवटावाला एसीमा सोध्दैन हो भन्नुभयो, सोध्छ सोध्न चाहिँ, तर धेरै जसो सोधेको छैन। यसपालि पनि के गर्ने सर नेपालीमा पनि भन्नुभयो, यसलाई त नेपालीमा भन्नु पर्दैन नि त। नाइदर भनेको हेर्नुहोस् त नपर्ने भनेको, कुनैमा नपर्ने भनेको है। अब आइदर भन्नुभयो अघि, ल आइदर के त आइदर डट डट के त अर भन्नु केसमा आइदर अर भनेको नम्बर अफ के त ए युनियन बी भनेको, ए युनियन बी भनेको कम्तीमा एउटा है, कम्तीमा के त एक मात्र, कम्तीमा के त एक मात्र भन्छ होइन त। ल बुझ्नुभयो? ल ए युनियन बी भनेको अब तपाईँलाई हेर्नुहोस् त आइदर अर भन्यो भने अनि अर्को केसमा यसमा अर भनेर लेखेँ मैले एटलिस्ट है, एटलिस्ट के त वान भन्यो भने है, एटलिस्ट वान भन्यो भने पनि के हुन्छ ए युनियन बी नै हुन्छ भन्ने कुरो बुझ्नुभयो? एक एकजना बोल्नु त, यस्तो केसहरू हेर्नु पर्यो क्या, बुझिन्छ साथी?
सर अघि जस्तै यो नम्बरमा यस्तो यस्तो खालको सम्भावना क्वेसन आउने सम्भावना हुन्छ भनेर लेखिदिनुहोस् न।
हो ल हुन्छ, म अघि आइसकेको थिएँ त्यसमा सिआईमा हुन्छ, म आउँछु है त, नआत्तिनु है त। ल अब सेटमा भइसक्यो, यो सेटको भइसक्यो है।
हजुर।
यो सेटको प्याटर्नमा हाम्रो 6 मार्क्सको क्वेसन आयो। 6 मार्क्समा तपाईँलाई अलिकति गाह्रो डीमा हुन्छ। एबी हेर्नुहोस् त, एबिसिडी भनेको थियो, अलिकति गाह्रो, यसमा हार्ड क्वेसन आउँछ। तपाईँलाई आएन भने के गर्नुहुन्छ, फर्स्टमै गर्नुहुन्न यसलाई भनेको बुझ्नुभयो? यो डीमा अलिकति हार्ड आउँछ। अनि त्यसपछि कम्पाउन्ड इन्ट्रेस्टतिर जानुहुन्छ हो। हेर्नुहोस् है, यो डीमा एबिसीको तपाईँले गर्न सक्ने टाइपको आउँछ, डीमा गएपछि तपाईँ अलिकति गाह्रो बनाउँछ। त्यही भएर पहिले अब केही स्पेसहरू छोड्नु पर्ने अवस्था हुनसक्छ। त्यो अवस्थामा तपाईँले के गर्नुपर्छ भने कुनै क्वेसन त्यसबाट अगाडि 1 page 2 page 3 page चाहिँ स्पेस नछोड्ने गरी कम्प्लिट एन्सर गर्ने गरी गर्नुपर्ने हुन्छ। बुझ्नुभयो कि नै? बुझ्नुभयो नि? ल अब यस
बुझ्दैछ सर। सर एउटा क्वेसन, के अरे यो हामीले एन्सरहरू मात्रै आयो भने टाइम सेभिङको लागि एन्सर मात्रै लेख्दा मार्क्स आउँछ कि आउँदैन?
हजुर भन्नु त, के भन्नुभयो, मैले कुरो बुझिनँ।
जस्तै अब हामीलाई कुनै पनि त्यो एक्जाम्पलहरू सेट नगरी एन्सरहरू आयो भने त्यसको एन्सर मात्रै लेख्दा हामीलाई मार्क्स आउँछ कि आउँदैन?
हजुर होइन, अझ तपाईँले बुझ्ने गरी बुझ्ने टाइपमा छ नि, उसले बुझ्ने गरी खुल्ने टाइपबाट गरिदिनु भने बेटर हुन्छ है त।
हजुर।
बुझ्नुभयो? उसले बुझ्नु पर्यो क्या।
हुन्छ सर।
जस्तै तपाईँले एन्सर मात्रै लेख्ने होइन, त्यो माथिको प्याटर्न कसरी आयो त्यो लेखिदिनु भने एकदम टिक लाउँदा पनि त्यो अगाडिको पेपर तपाईँको कस्तो हुन्छ, अगाडिको कपी जाँच्दाखेरि अर्कै भेटेको प्याटर्न र तपाईँकोमा म्याच भएन तर मिल्यो राम्रोसँग, अरू एक्स्ट्रा भयो भने तपाईँको मार्क्स राम्रो आउँछ फेरि, बुझ्नुभयो नि? त्यस्तो हुन्छ क्या, त्यस्तो क्याटेगोरीले जान्छ है त, बुझ्नुभयो?
हुन्छ सर।
ल
हुन्छ सर, thank you.
अब यो 4 मार्क्समा एबिसी छ, यो ए को क्वेसनमा सजिलो हुन्छ। यसमा कम्पाउन्ड इन्ट्रेस्टको के त, कम्पाउन्ड इन्ट्रेस्टको डेफिनेसन डिफाइन सोधिन सक्छ। यसमा के सोधिन्छ त, फर्मुला सोधिन सक्छ। अनि फर्मुला धेरै माथि जाँदैन डिपमा, कहिलेकाहीँ कम्पाउन्ड इन्ट्रेस्टको डेफिनेसन त्यसमा त्यसैका फर्मुलाहरू सोधिन सक्छ है। डी नम्बरमा अनुपात निकाल्ने आउँछ।
यसमा डीमा यसमा पनि अनुपात निकाल्ने आउँछ। अनुपातमा के त? अनुपात भनेको रेसियो। यसमा तपाईँ आतिनुहुन्छ, रेसियो आउँछ। त्यसपछि के त? कम्पेयर निकाल्ने आउँछ। यो दुइटै भनेको हामीले के त डिभाइडको केसमा गर्छौँ। कहिलेकाहीँ हामीलाई मोर भन्यो भने हेर्नुहोस् है, एमओआरई मोर अर लेस भन्यो भने यस्तो केसमा मात्रै माइनस गर्नुपर्छ है। बुझ्नुभयो? ल बुझ्यो नि होइन? यस्ता साना पोइन्टहरूले तपाईँलाई झुक्क्याउन सक्छन् है यासीमा, बुझ्नुभयो नि? यो पोइन्टहरू तपाईँ याद गर्नुहोस्। ल अब तलपट्टि डिफाइन सोध्न सक्छ। यो यसमा के त कम्पाउन्ड इन्ट्रेस्ट निकाल, सिआई निकाल्ने फर्मुलाबाट हुन सक्छ, सिएबाट हुन सक्छ। तपाईँलाई हाफ इयरलीको है, हाफको हाफ र सेमी भनिदिन सक्छ है। सेमी के त सेमी इयर एनुअली भनिदिन सक्छ, सेमी एनुअली भनिदिन सक्छ है। जे पनि भनिदिन सक्छ नि त तपाईँलाई, सेमी एनुअली भनिदिन पनि सक्छ, अरू पनि भनिदिन सक्छ। अब तलपट्टि हामीलाई हेर्नुहोस् त पपुलेसन ग्रोथमा आयो अहिलेकै केसमा। यसमा के त यो सीको छ नि, यो सीको चाहिँ अलिकति गाह्रो मोर लेस हुनसक्छ। यसमा डिफ्रेन्स सोधिन सक्छ, कहिलेकाहीँ प्रोफिट निकाल्नु पर्ने हुनसक्छ है, प्रोफिट लस निकाल्नु पर्ने हुनसक्छ, अनि के निकाल्नु पर्ने हुनसक्छ, डिफ्रेन्स निकाल्नु पर्ने हुनसक्छ। अनि अर्को हामीलाई मोर अर लेस भनिदिन सक्छ। यसमा के त मोर अर लेस भनिदिन सक्छ, बुझ्नुभयो नि? यस्तो आउन सक्छ। के छ त्यो ब्याकग्राउन्डको साउन्ड चाहिँ अफ गरिदिन्छ साथी, त्यो ब्याकग्राउन्डमा साउन्ड आइरहेछ, त्यसलाई अफ गरिदिनु ल, डिस्टर्ब हुन्छ ल। हस् ल हेर्नुहोस् त, यति कुरा जान्नु पर्यो फर्स्टमा। अब पपुलेसन ग्रोथतिर आएँ म थोरै। पिजीमा हेर्नुहोस् त, पिजी भनेको पपुलेसन ग्रोथतिर आएँ। पपुलेसन ग्रोथमा हामीलाई के त 4 मार्क्सकै क्वेसन हो है, 4 मार्क्सको क्वेसन हो। यो 4 मार्क्समा पनि हामीले एबिसी तिनवटा, पहिलो फर्स्टमा पपुलेसन ग्रोथको यसको के त फर्मुलाको प्याटर्न हेर्नु पर्यो, तपाईँले फर्मुलाको प्याटर्न हेर्नु पर्यो। यहाँबाट एउटा धेरै क्वेसन पसेको छ है। ल सीमा राम्रोसँग बुझ्दैन भन्नुभयो, सीमा आउँदैछ। ल अब हेर्नुहोस् त यो बीमा हामीलाई के त यसैको पार्ट के के निकाल्नु पर्ने छ, पपुलेसन ग्रोथ छ कि के छ त्यो निकाल्नु पर्ने पार्टहरू फर्मुला आएर सिधै निक्लिने पार्टहरू बीमा हुन्छन् है। सीमा चाहिँ हामीलाई कहिलेकाहीँ हेर्नुहोस् त अब सीमा डिफ्रेन्स छुट्याउने हुनसक्छ, मैले अघि भने डिफ्रेन्ट पनि हुनसक्छ, त्यहाँको जनसङ्ख्या बढ्यो कि घट्यो प्रोफिट पनि हुनसक्छ है, प्रोफिट हुनसक्छ, लस पनि आउन सक्छ, मोर अर लेस पनि हुनसक्छ। यसमा पनि मोर अर के त लेस पनि हुनसक्छ, त्यहाँको जनसङ्ख्या घट्यो अर बढ्यो त्यो पनि हुनसक्छ है। यति कुरा सीमा चाहिँ हामीलाई 1 मार्क्समा सोध्छ, धेरै जसो 1 मार्क्समा सोध्छ सीमा, तर अलिकति झुक्क्याउँछ। 1 मार्क्स भने पनि के गर्नु, झुक्क्याउने पार्ट मात्रै हुन्छ है। त्यही भएर तपाईँले अलिकति सुरु गर्दाखेरि सेटबाट म भन्छु सेट र कम्पाउन्ड इन्ट्रेस्टका पार्टहरूबाट सुरु नगर्नुहोस्, लास्टतिर गर्नुहोस् बरु है। अब त्यसको प्याटर्न आउँछ। अब त्यसो भए चाहिँ पपुलेसन हेर्नु त डिप्रिसिएसन पिडी भने पपुलेसन डिप्रिसिएसन है, कम्पाउन्ड डिप्रिसिएसन भन्दा पनि भयो। अब यसमा 4 मार्क्सको क्वेसन सोध्छ है, 4 मार्क्सको क्वेसन सोध्छ। तपाईँले कसो गर्ने त हेर्नुहोस् त, 4 मार्क्स यो दुईटा र यसबाट अरमा क्वेसन आउँछ। यो कि त यो सोध्छ कि त यो तलको सोध्छ। यो 4मा पनि एबिसी को क्याटेगोरी हुन्छ। यसमा तपाईँलाई फर्मुलाका पार्टहरू जहिले पनि फर्मुलाहरू त्यही भएर इम्पोर्टेन्ट हुन्छन्, फर्मुलाहरू हेरेर जानु होला है। मैले अस्ति पनि भनेको थिएँ बीमा के त त्यही माथिको प्याटर्न हुनसक्छ। यो बीमा हामीलाई एक्ज्याक्टली निकाल्ने पोइन्टहरू हुन सक्छन्। सीमा भनेको हाम्रो के त यही माथिका डिफ्रेन्सहरू अरू क्याटेगोरीका माथि निकालेका क्वेसनहरूबाट के त मोर अर लेसहरू आउन सक्छ। त्यसमा यसमा प्लस गर्ने, पपुलेसन ग्रोथ आयो भने यसमा प्लस गर्ने, यसमा मिश्र ह्रास आयो भने के त माइनस गर्ने। फर्मुला त तपाईँलाई आउँछ है। के भन्नु, प्रोफिट निकाल्न के गर्नुपर्छ? प्रोफिट निकाल्न हामीले प्रोफिटको फर्मुला त तपाईँलाई थाहा छ, प्रोफिट इक्वल्स टु है, profit equals to SP minus के त सिपी गर्नुपर्छ। एसपी भनेको निकाल्नुपर्छ त्यसबाट है। माथिपट्टि पोइन्ट दिएको हुन्छ नि प्रिन्सिपल केसहरूमा, त्यो चाहिँ हाम्रो के हुन्छ सिपीको केस हुन सक्छ। त्यो त तपाईँले अस्ति मैले भनेको थिएँ है, बुझ्नुभयो। यस्ता केसहरू तपाईँले हेर्नुपर्छ। अब यति सकेपछि हामी थोरै अलिकति झुक्क्याउने केसमा आउँछौँ है। मनी एक्सचेन्ज, मनी के त मनी एक्सचेन्जतिर आउँछौँ। नआत्तिकन हेर्नुहोस् है यतापट्टि। ल मनी एक्सचेन्जमा 4 मार्क्सको क्वेसन आउँछ, यसमा फिक्स क्वेसन हो यो।
है। तर सजिलो हुन्छ यो धेरै सजिलो यसै टाइपको क्वेसन हुन्छ यो। तर तपाईँ अलिकति झुकिनुहुन्छ, अमेरिकन डलरको केसमा के गर्ने, डलरलाई नेपालीमा साट्न के गर्ने, त्यो कुरा मैले अस्ति सिकाइसकेको छ है। यसै छ भन्नुभयो, ठिक छ। त्यसमा डलरलाई अब तपाईँलाई डलरलाई नेपाली रुपिजमा कन्भर्ट गर्न के गर्ने, नेपाली रुपिजलाई डलरमा चेन्ज गर्न के गर्ने, डिभाइड गर्ने के गर्ने, त्यो केसहरू तिनवटा हेर्ने। एउटा चेन है, चेन के त रुल जान्नु पर्यो, एकचोटि हेरिहाल्नुहोस् त्यहाँ चेन रुल जान्नु पर्यो। एउटा डिभ्यालुएसन है, अर्को केसमा रिभ्यालुएसन, यो केसमा यो तिनवटा केसमा, अर्को कमिसनको केसमा यो कुराहरू केसमा जान्नु पर्यो। अरू केही नहेर्ने, एउटा चेन रुल हेर्ने, एउटा के हेर्ने रिभ्यालुएसन हेर्ने, एउटा डिभ्यालुएसन हेर्ने, एउटा के त कमिसन हेर्ने, अरू केस पनि केही पनि पर्दैन। यतिबाट भन्दा बाहिरबाट क्वेसन जाँदै जाँदैन, याद गरेर राख्नुहोस् है। यो कुराहरू मनी एक्सचेन्जबाट याद गरेर राख्नुहोस्, यहाँभन्दा बाहिर क्वेसन जाँदै जाँदैन है, बुझ्नुभयो? यहाँभन्दा बाहिर कतिवटा केस 1 2 3 4वटा भन्दा केसबाट बाहिर क्वेसन जाँदैन, याद गर्नु होला है यो क्वेसनमा। ल यहाँसम्म केही छ साथी? ल एबिसीमा सोध्छ, यसरी सोध्छ। अब हेर्नुहोस् है, एमा हामीलाई चेन्ज गरे मात्रै भनेर सोध्छ, 1 मार्क्सको क्वेसन हुन्छ यो, 1 मार्क्सको क्वेसन हुन्छ। यसमा कुन रुपिजमा छ, नेपाली रुपिजमा छ कि अमेरिकन डलरमा छ, त्यो चेन्ज गर भनेर सोध्छ। बी नम्बरमा अब चेन्ज गरिसकेपछि त्यसलाई फेरि के त नेपाली रुपिज केहीमा अरूमा कन्भर्ट गर्नुपर्ने हुनसक्छ, त्यसबाट सोध्छ। सी नम्बरमा हामीलाई के सोध्छ भने सी नम्बरमा माथिकै क्वेसनबाट गर्नुपर्ने टर्महरू सोधिदिन सक्छ सीमा धेरै जसो है। छैन सर केही पनि भन्नुभयो, राधे राधे भन्नुभयो। ल यति चारवटा पोइन्टहरू तपाईँले यो चेन रुल हेर्नुहोस् है, यो कमिसन रिभ्यालुएसन डिभ्यालुएसनमा के गर्ने प्लस माइनस याद गर्नु पर्यो। पर्सेन्टेज दिएको अवस्थामा त्यस्ता कुराहरू धेरै सोध्छ है। ल अब तपाईँलाई धेरै आउनेमा ल
सर डिभ्यालुएसन।
के भन्नु के को
बारेमा भन्नु न। कमिसन।
डिभ्यालुएसन भनेको चाहिँ के हो सर?
कमिसन भनेको जोड्ने, कुनै पनि भ्यालु आएको छ भने त्यसमा जोडिदिने क्या है।
डिभ्यालुएसन।
त्यो कसरी कमिसन गर्ने?
ल डिभ्यालुएसनमा तपाईँले के गर्नुहुन्छ, प्लस गर्नुहुन्छ, रिभ्यालुएसनमा के गर्नुहुन्छ, माइनस गर्नुहुन्छ है, बुझ्नुभयो? ल
कमिसनको बारेमा भन्नु न।
कमिसन अब कुनै पनि पोइन्ट आयो भने त्यसलाई जोड्ने क्या, जस्तै 2% अफ के त, अब त्यही 2% आइदिन सक्छ कमिसन, यो 2%लाई के गर्ने त माथि आएको $1को भ्यालुसँग के गर्ने, कम्पेयर गर्ने। त्यो जसरी रिभ्यालुएसन डिभ्यालुएसन गर्नुहुन्छ नि त्यसै गरी गर्ने हो त्यसलाई पनि। तर कमिसन भनेको केस मात्रै हो, त्यसमा एउटै हो, कुरो केही फरक छैन। तपाईँले एकचोटि त्यसमा हेर्नु होला है, क्वेसनमा दिएको हुन्छ त्यो प्याटर्न हेर्नु होला। यति हो यो टाइपबाट सोध्ने। अर्को हेर्नु त पिरामिडबाट सोध्छ मेन्सुरेसन। यसमा कति त जम्मा टोटल मार्क्स, टोटल भनेको मेन्सुरेसनबाट 13 मार्क्सको क्वेसन सोध्छ। यो धेरै इम्पोर्टेन्ट छ, यो पोइन्टले तपाईँलाई 5 मार्क्समा ल्याउने पोइन्ट बनाउँछ। यो छ नि टोटल मार्क्स मेन्सुरेसन, योबाट धेरै क्वेसन बिगाऱ्यो भने तपाईँ यहीँबाट चिप्लिनुहुन्छ है, फेरि याद गर्नु। ल पिरामिड, यो पिरामिडको क्वेसन फर्स्टमा स्टार्ट गर्नु पर्यो तपाईँले। मेरो भनाइअनुसार तपाईँले यो पिरामिड छ नि, बुझ्नुभयो? पिरामिड भनेको तपाईँले फर्स्टमा स्टार्ट गर्नु पर्यो। यो कति मार्क्सको हुन्छ? 5 मार्क्सको हुन्छ। कहिले काहीँ मात्रै 4 मार्क्स सोध्छ, नत्र 5 मार्क्सै सोध्ने हो है, बुझ्नुभयो? अब हामीले यसमा एबिसी भनेर दिएको हुन्छ, एबिसी, कहिलेकाहीँ हेर्नु त डी पनि भनेर दिएको हुन्छ। यसमा 1 मार्क्सै हो, यसमा 2 मार्क्स हो। अब दुई दुई, अब यसमा पनि 2 मार्क्स सोध्छ, कहिलेकाहीँ 1 मार्क्स सोध्छ। यसमा 2 2 4 1 5 इन्च सक्यो, कहिलेकाहीँ यसमा 1 मार्क्स पनि सोधिदिन सक्छ अनि डी थपिदिन सक्छ है, याद गर्नु। अब यसमा सबैभन्दा पहिले तपाईँले सुरु गर्ने पार्ट भनेकै यो पिरामिड हो, किनकि अलिकति सजिलो छ नि त है। यसमा तपाईँले फिगर बनाएर जाँदा अलि बेटर राम्रो। फिगर अनिवार्य बनाउनु होला है। फिगर के त अनिवार्य, अनिवार्य कम्पलसरी के त कम्पलसरी यसको फिगर बनाउनु होला है, बुझ्नुभयो? अनिवार्य रूपमा यसको के बनाउनु त फिगर बनाउनु होला, बुझ्नुभयो? यसका पोइन्टहरू के के छन्? एउटा भोल्युम निकाल्ने है, एरिया निकाल्नेलाई के गर्ने, एरिया अफ के त एरिया अफ बेस निकाल्ने पार्टहरू जान्नु पर्यो है, एरिया अफ बेस ए निकाल्ने पार्टहरू जान्नु पर्यो। अर्को भोल्युम निकाल्ने पार्टहरू जान्नु पर्यो है, भोल्युम भी कस्ट जान्नु पर्यो। अनि सिएसए र एलएसए भनेको नझुकिने है, त्यो पार्ट जान्नु पर्यो। अनि हामीले के त टोटल सर्फेस एरिया टिएसए को कुराहरू जान्नु पर्यो है, फर्मुला जान्नु पर्यो। यसरी यस्ता पोइन्टहरू तपाईँलाई के त अपरिहार्य हुन्छन् है साथी। हेर्नुहोस् है, एरिया अफ बेस भनेको पिरामिडको लागि ए स्क्वायर हुन्छ, यसको लागि के हुन्छ 1/3 के त ए स्क्वायर के हुन्छ त एच हुन्छ, यसको लागि के हुन्छ 2AL हुन्छ। यसरी जान्नु पर्यो। अब फेरि यसमा के गर्ने, सिएसए प्लस के त एरिया अफ बेस जोड्ने। जहिले पनि जुनसुकै केसमा के त सिएसए अफ एरिया भनेको ए स्क्वायर प्लस कति 2AL हुन्छ। यसरी जान्नु पर्यो है साथी, बुझ्नुभयो? ल ल बुझ्नु भएको छ यहाँसम्म? राधे राधेले यहाँसम्म केही पनि छैन भन्नुभयो। अरूले? ल अरू बोल्नुहोस् त साथीहरू। यो पिरामिड तपाईँले सबैभन्दा पहिले फर्स्ट पेजमा गर्नुहुन्छ है त। कोही बोल्नुहुन्न त? सुभाषजी आउनुभयो।
ओके सर।
सर, गर्न मिल्छ कि?
ए हुन्छ।
मिल्छ मिल्छ, बोल्नु न।
यो पुरै फर्मुलाहरू लेखिदिने एउटा पेपरमा, त्यसपछि सल्भ गर्न मिल्दैन?
हुँदैन नि त्यसरी, फर्मुलाहरू सबै लेखेर सल्भ गर्न पाइँदैन। त्यसो गर्दा त्यसो नगर्नुहोस्। पहिले के गर्नुहोस् भने तपाईँले सुन्नुहोस् है, तपाईँले सुरु गर्दाखेरि पहिले आउने सजिलो क्वेसनबाट स्टार्ट गर्नुपर्छ साथीहरू है।
हजुर। हजुर, बोल्नु न।
आउने क्या, आउने क्वेसन तपाईँलाई फिक्स लागेको क्वेसनबाट मात्रै 4 पेज जति मैले भनेको छ नि, तपाईँलाई 4 पेज जति हेर्नुहोस् त, 4 पेज जति,
15 मिनट अगाडि।
4 पेज जति चाहिँ तपाईँ एक साइडको यतापट्टि साइडको केरमेट नगरिकन, केरमेट कतै नगरिकन तपाईँलाई फिक्स आउँछ भने मात्रै क्वेसनबाट स्टार्ट गर्ने, बुझ्नुभयो नि?
त्यो 15
फिक्स आउने 1 घन्टाको टाइममा 3-4 पेज चाहिँ राम्रोसँग राम्रो लाइनले गर्ने, बुझ्नुभयो नि साथी? अनि मात्रै तपाईँको के त सर पास मार्क्स गरेर अरू गर्दा हुन्छ, हुन्छ एकदम पास मार्क्स गर्ने अनि त्यसपछि अरू गर्ने त त्यही हो नि त। पहिले पास मार्क्स कति छ त्यो अनुसार हेर्ने अनि क्याटेगोराइज छुट्याउने त हो है। तपाईँलाई त्यही हो पोइन्टेड भनेको। तर 4-5 पेज चाहिँ तपाईँले के गर्नुपर्छ, राम्रोसँग क्वेसनको के त फर्मेट बुझेर त्यो क्वेसनलाई के त लास्टसम्म हेरेर गर्न सक्ने क्वेसनहरू गर्नु भने यसले त सबै गर्दो रहेछ भन्ने पनि कन्सेप्ट आइदिन सक्छ, याद गर्नु पर्यो है त्यस्ता कुराहरू। अब यसमा भयो, अब अर्को केसमा हामी जाउँ त साथी। यो पिरामिड भयो। अब कम्बाइन सोली यहाँ हेर्नु त, कहिलेकाहीँ केबाट सोध्छ भने कोनबाट मात्रै पनि सोधिदिन सक्छ है, कोनबाट मात्रै पनि सोधिन सक्छ, कहिलेकाहीँ झुक्क्याएर कोनबाट पनि आइदिन सक्छ। यो कोन भनेको तपाईँले चटपटेतिर खानुहुन्छ, यस्तो बनाउनुहुन्छ, यो कोन हो। यो कोनबाट कहिलेकाहीँ सोधिन सक्छ क्या हामीलाई, यो पार्ट कहिलेकाहीँ, धेरै त सोध्दैन। यसमा के त यो भर्टिकल हाइट एच भयो, यतापट्टिको एल भयो, यहाँ यतापट्टि आर भयो। अब डायमिटर निकाल्नलाई के गर्ने, डायमिटर डी इक्वल्स टु कति गर्ने त, डी इक्वल्स टु 2R हुन्छ, R equals to D by 2 हुन्छ, यसरी पढ्नुहुन्छ। अब यसको के त एरिया अफ बेस भनेको, एरिया अफ बेस है, एरिया अफ बेस भनेको ए इक्वल्स टु के त, यसमा फेरि पाई आर स्क्वायर हुन्छ है। यसमा भोल्युम निकाल्नलाई, भोल्युम तपाईँलाई थाहा छँदैछ, तपाईँले एकचोटि फर्मुला हेर्नु होला है यो। ल 1/3 के त त्यसमा ए स्क्वायर एच थियो, यसमा पाई आर स्क्वायर एच हुन्छ, यसरी पढ्ने। अब सिएसए भनेको हेर्नुहोस् त, सिएसए र एलएसए भनेको तपाईँलाई थाहा छँदैछ, के गर्ने त हेर्नुहोस् त पाई आरएल हुन्छ है। अनि त्यसमा के गर्ने त टिएसए भनेको जोड्ने होइन त, टिएसए भनेको के गर्ने सिएसए प्लस के त साथी एरिया अफ बेस जोड्ने, एरिया अफ के त बेस जोड्ने है। एरिया अफ बेस सिएसए भनेको पाई आरएल छ प्लस कति पाई आर स्क्वायर छ। यसरी गर्नु भने अब दुईटाबाट कमन लिने, पाई आर कमन लिने, एल प्लस के भयो आर बाँकी रह्यो, यसरी गर्नुपर्छ है। ल पिरामिडको सूत्र भनिदिनु न सबै भन्नुभयो, ल ठिक छ। एकचोटि मैले अगाडि लेखिसकेको थिएँ, तपाईँले यो कोनको लेख्नुहोस् है, यो कोन भनेको सोलीको लेख्नुहोस् त एकचोटि। यसबाट मार्क्स उम्काउनु भयो भने तपाईँ बिजोकमा पर्नुहुन्छ है साथी, मैले भनेको छ नि यो 13 मार्क्स।
सर यो सर यो फर्मुला चाहिँ सोलीको मात्रै हो?
हजुर सोलीको मात्रै हो यो, बुझ्नुभयो? अब यसमा तपाईँलाई के रिलेसन भनेर सोधिन सक्छ हेर्नु है, एउटा फिक्स क्वेसन यसरी आइदिन सक्छ, फिक्स टाइपमा यसरी आइदिन सक्छ।
हुन्छ हुन्छ, एकैछिन सर।
सोलीको लागि एल एल एच र आर को सम्बन्ध रिलेसन, सम्बन्ध भनिदिन सक्छ है। सम्बन्ध रिलेसन के छ त यो तिनटाको हेर्नुहोस् त, एल स्क्वायर इक्वल्स टु के त H square plus R square छ भनेर लेख्नु पर्यो तपाईँले, यसरी लेख्नु पर्यो। यस्ता रिलेसनहरू सोधिन सक्छ 1 मार्क्समा, बुझ्नुभयो नि? ल
त्यो एचदेखि उताको के हो सर?
यहाँ हेर्नु त एल एच र आर तिनटा, यो स्लेन्ट हाइट हो, यो भर्टिकल हाइट हो, यो रेडियस हो, तिनटाको रिलेसन के हो त भन्दा
आर।
इजी छ।
के लेख्नु पर्छ एल स्क्वायर इक्वल्स टु के त? एच स्क्वायर प्लस के त? आर स्क्वायर लेख्नु पर्यो। यो तिनवटा पोइन्टहरू लेख्नुपर्छ है, बुझ्नुभयो? पिरामिडमा तपाईँले क्वेसनलाई पिरामिडमा सोद्धा हेर्नुहोस् है, पिरामिडमा सोद्धा कसरी सोध्छ भने जस्तै अब तपाईँले हेर्नु त त्यसमा के के कुरा एच अनि के त ए र अर्को के सोधिन सक्छ त? एच ए र अर्को पोइन्ट भनेको एलको सोधिन सक्छ है। तिनवटा पोइन्टको रिलेसन के हो भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ पिरामिडमा भन्नुहोस् त? ल, एल स्क्वायर इक्वल्स टु के त? एच स्क्वायर प्लस के त? ए बाई टूको के हुन्छ? होल स्क्वायर हुन्छ भनेर लेख्नुपर्छ है यस्तो केसमा, बुझ्नुभयो? हो, पिरामिडको केसमा यतापट्टिको साइडको यो कोनको केसमा रिलेसन सोद्धा यसरी सोध्छ। 1 मार्क्सको क्वेसन हामीलाई धेरैचोटि सोधेर झुक्क्याएको क्वेसन है यो, बुझ्नुभयो? ल, यति कुरो बुझ्यो?
बुझिँदैछ सर।
ल, अब त्यसो भए म थोरै अलिकति पिरामिडतिर आएँ। पिरामिड भन्नुभयो, ल पिरामिडको फर्मुला लेखिदिनै पर्यो यो, यसबाट हामीलाई छुटाउनु भएन। एरिया अफ के त? एरिया अफ बेस भन्यो है, यसको क्षेत्रफल निकाल्ने फर्मुला यसको के हुन्छ? ए स्क्वायर हुन्छ पिरामिडको लागि। अनि भोल्युम निकाल्नु पर्यो यसको लागि, मैले सर्टमा लेखिदिन्छु, तपाईँले टिप्नुहोस् है। त्यहाँ भोल्युम निकाल्ने 1/3 ए स्क्वायर के त? एच हुन्छ। अब सिएसए र एलएसए निकाल्नलाई है हामीलाई के त? Lateral surface area, curve surface area भनेको वक्र सतहको क्षेत्रफल भनेको के त? एएल हुन्छ है।
सकेको हो फेरि।
अब त्यसमा हजुर
Sir, area of base then त्यो उताको एन हो।
Area of base equals to A equals to capital A equals to है, capital A equals to A square हो है, बुझ्नुभयो? ए भनेको के हो त? ए भनेको लेन्थ अफ साइड हो है, लेन्थ अफ के त? लेन्थ अफ के त? बेस हो है, लेन्थ अफ के त? बेस हो। ए भनेको के रहेछ? लेन्थ अफ बेस रहेछ, भुजाको के त? लम्बाइ रहेछ। अब टिएसए भनेको सिएसए प्लस के त? एरिया अफ बेस जहिले पनि जोड्ने, जुनसुकै केस होस् यसमा के त? एरिया अफ बेस जोड्ने। सिएसए 2AL भयो है। यसरी गर्नु भने के त? एरिया भनेको के त? ए स्क्वायर भयो। अनि हामीलाई रिलेसन हेर्नु त, अर्को केसमा हामीलाई ए एच र एलको रिलेसन, यसको रिलेसन, यो तिनवटाको रिलेसन सोध्यो भने हामीले सिधै निकाल्नलाई एल स्क्वायर इक्वल्स टु के त? एच स्क्वायर प्लस के त? ए बाई टूको के हुन्छ साथी? ए बाई टूको होल स्क्वायर हुन्छ। कहिलेकाहीँ ई दिएको अवस्थामा, ई दिएको अवस्थामा है, यो किनाराको लम्बाइ दिएको अवस्थामा तपाईँले एल स्क्वायर प्लस के त? ए बाई टूको होल स्क्वायर गर्नुपर्छ। यति फर्मुला जाने त पुगिगयो त है। ल, यति फर्मुला जाने पुग्यो। ल, यो पिरामिडको लागि सक्यो। यस्ता फर्मुलाहरू तपाईँले रिभिजन गर्नुहोला घरमा। अब म कम्बाइन्ड सोलिडतिर थोरै आएँ है। ल, झुक्क्याउने केसमा मात्रै आउँछु अहिले, धेरै आत्तिनु परेन। यसबाट 13 मार्क्सको बिगार्नु भएन है, यसबाट जम्मा 13 मार्क्स हो यो कस्ट इस्टिमेसन सहितको है। ल, अलिक चाँडो गरौँ है साथीहरू। अब पास हुन कुन कुन क्वेसनको लागि गर्नुहुन्छ भने म भन्दैछु, नआत्तिनु। यो पिरामिडको एउटा फिक्स क्वेसन मनी एक्सचेन्जको गर्नु, अनि त्यसपछि कम्बाइन्ड सोलिडको के अरे सरी के अरे कम्पाउन्ड इन्ट्रेस्टको गर्नु, एउटा सेट गर्नु फर्स्टमा, सेटबाट 6 मार्क्स, अनि त्यसपछि सिआई कम्पाउन्ड इन्ट्रेस्टको यो क्वेसन गर्नु, त्यसपछि पपुलेसन ग्रोथको गर्नु एउटा फिक्स हो यसबाट आउने। यो पपुलेसन ग्रोथ र पपुलेसन डिप्रिसिएसन छ नि, यो दुईटाबाट अरमा सोध्छ, यहाँबाट दुईटाबाट अरमा सोध्छ, यो दुईटा अरमा सोध्छ। यसबाट अहिले तपाईँले गर्नुपर्ने यो दुईटाबाट फिक्स क्वेसन हो। मनी एक्सचेन्ज एमई भने मनी एक्सचेन्ज यो के हो त? फिक्स हो है,
सर नेपालीबाट पनि पढाउनु न।
फिक्स हो है। फिक्स भनेको यो आउने नै क्वेसन हो। मनी एक्सचेन्ज भनेको तपाईँलाई मुद्रा विनिमय भन्छ होइन त, यसबाट फिक्स आउँछ, बुझ्नुभयो? ल, अब सेट भनेको सम ओभर भयो, अनि के त कम्पाउन्ड इन्ट्रेस्ट भनेको चक्रीय ब्याज भयो, चक्रीय ब्याजबाट पनि फिक्स हुन्छ एउटा क्वेसन। अनि पपुलेसन ग्रोथ भनेको तपाईँलाई त के त जनसङ्ख्या वृद्धि दर बन्यो, यसबाट र यो जनसङ्ख्या मिश्र ह्रासबाट अरमा क्वेसन आउने हो, तर 4 मार्क्समा आउँछ। यसबाट दुईटाबाट कमनली आउने क्वेसन हो, जुनबाट पनि पर्न सक्छ, याद गर्नु है। पोहोर केबाट पढाएको थियो त्यो हेर्नु होला। पोहोर पपुलेसन ग्रोथबाट पढाएको थिएन जस्तो लाग्छ, डिप्रिसिएसनबाट पढेको थियो जस्तो लाग्छ। अब यसपालि पपुलेसन ग्रोथ पनि आइदिन सक्छ, याद गर्नु पर्यो है। त्यस्ता पोइन्टहरू हेर्नु पर्यो। अब तपाईँ यसमा आउनुभयो। पिरामिड भनेको त नेपालीमा भन्नु परेन, एरिया अफ बेस भनेको तपाईँलाई थाहा भइहाल्यो, भोल्युम निकाल्ने, आयतन निकाल्ने, यो वक्र सतहको क्षेत्रफल निकाल्ने, यो टिएसए भनेको पुरा सतहको क्षेत्रफल निकाल्ने। अनि के त ए भनेको के रहेछ यसमा? ए भनेको भुजाको लम्बाइ रहेछ, एच भनेको भर्टिकल हाइट भनेको ठाडो उचाइ रहेछ, एल भनेको स्लेन्ट हाइट भनेको छड्के उचाइ रहेछ। अब यति कुरा तपाईँले जानिहाल्नुभयो। 11मा आउने क्वेसन गरिदिनु न। ल ठिक छ, 11मा आउने हुन्छ। अब जाउँला। ल अब त्यसो भए कम्बाइन्ड सोलिडमा थोरै हेरौँ। कम्बाइन्ड के त साथी? सोलिड। कम्बाइन्ड सोलिडमा जाउँ। यो संयुक्त ठोस वस्तुको, ल संयुक्त ठोस वस्तु, ठोस के त वस्तु है। संयुक्त ठोस वस्तु भनेको यसभित्र के के पर्छन् त? एउटा एउटा पोइन्टहरू हेर्ने। एउटा के के पर्छ भने हेर्नुहोस् है, एउटा सिलिन्डर पर्छ, यसमा झुक्याउँछ तपाईँलाई है। सिलिन्डर पर्छ, एउटा सिलिन्डर पर्छ, तर सिलिन्डरमाथि के पर्छ? एउटा हेमिस्फियर पर्छ। त्यसै गरी हेर्नुहोस् त, एउटा फेरि अर्को सिलिन्डर बनाऊ है, एउटा सिलिन्डर माथि के बनाऊ त? सिलिन्डरमाथि कोन बनाऊ है साथी। सिलिन्डरमाथि के बनाऊ त? कोन बनाऊ। यहाँ माथि के पर्छ त? एउटा कोन पर्छ। अब अर्को पार्ट के परिदिन सक्छ त हेर्नुहोस् त, एउटा हेमिस्फियर पर्यो, एउटा कोन पर्यो। अब एउटा पार्ट भनेको तपाईँलाई के त? अब कोनमाथि के त? कोनमाथि यसरी खप्टेर के पर्छ साथी हेर्नुहोस् त, कोनमाथि खप्टेर हेमिस्फियर यसरी परिदिन सक्छ, आइसक्रिम बनिदिन सक्छ। यो तिनवटा पोइन्टलाई धेरै हेर्ने। अब तपाईँलाई के त कहिलेकाहीँ यसरी पनि सोधिदिन सक्छ, कोन कोन मिलेर पनि गरिदिन सक्छ, कोन कोन मिलेर पनि आइदिन सक्छ। त्यो कुराहरू पनि तपाईँले के गर्नु पर्यो त? हेर्नु पर्यो है। कोन कोन मिलेर पनि आइदिन सक्छ। यति चारवटा फिगरबाट तपाईँलाई धेरै नै प्रोबेबल क्वेसन आइदिन सक्छ। यो फिक्स क्वेसन हो, यो फिक्स, यसमा तपाईँले प्र्याक्टिस गर्नुहोला। त्यहाँनिर यो फिक्स क्वेसनहरू हुन्। अब यसमा टिएसए चेन्ज हुन्छ। यसमा के त टिएसए के त टिएसए के हुन्छ त? यसमा चेन्ज हुँदैन, नो चेन्ज है। यसमा के त नो चेन्ज भन्दा पनि यसमा चाहिँ चेन्ज गरिदिउँ है। यसमा के त एरिया अफ बेस जोडिन्छ। यसमा चाहिँ के हुन्छ त? लास्टपट्टिको एरिया अफ के त बेस जोडिन्छ। यस्तो केसमा एरिया अफ बेस जोडिन्छ लास्टमा टिएसएमा। यी यस्तो पार्टहरूमा चाहिँ जोडिँदैन। एरिया अफ बेस के हुँदैन त? एरिया अफ बेस चाहिँ के हुँदैन यसमा? यसमा राखिँदैन है साथीहरू, राखिँदैन। यसमा के त एरिया अफ बेस, यो तिनवटा पोइन्टका फिगरहरूमा के गरिन्छ त? एरिया अफ बेस राखिँदैन। यसमा मात्रै एरिया अफ बेस लास्ट टिएसएमा राखिन्छ। तपाईँलाई अस्ति मैले टेक्निक वाइज फर्मुलै गराएको छ, त्यहाँ हेरेर गएर हेर्नु होला है त साथीहरू। यहाँसम्म केही छ साथीहरू भन्नुहोस् त? ल यहाँसम्म केही छ त? यो फिगरहरू हेर्नुहोस् है, एउटा यो यसको फिगर जान्नु पर्यो। यसको फिगर जान्ने बित्तिकै तपाईँलाई के के कुरा चाहियो त? पहिले भोल्युम चाहियो, एरिया अफ बेस चाहियो, अनि हाइटको कुराहरू आउला है, हाइटको कुरा आउला, रेडियसका कुराहरू आउलान्। तपाईँले त्यो पोइन्टहरू हेर्ने। जस्तै एउटाको म गरिदिन्छु हेर्नुहोस् त, एउटाको पार्टमा यो मैले के त हेमिस्फियर के ले त हेर्नुहोस् त, हेमिस्फियर प्लस के त साथी हेर्नुहोस् त, तलपट्टिको के त सिलिन्डर, सिलिन्डर लिएँ, हेमिस्फियर र सिलिन्डर लिएँ। अब यसको लागि के के जान्नु पर्यो? एउटा भोल्युम जान्नु पर्यो। भोल्युम पनि के के जान्नु पर्यो? एउटा V1, एउटा V2 जान्नु पर्यो। एउटा V1 plus के त V2 जान्नु पर्यो। यो भनेको के हो त हेर्नुहोस् त, माथिपट्टिको 2/3 पाई आर क्युब हो है, पाई आर क्युब हो प्लस कति तलपट्टिको हेर्नुहोस् है, यहाँ सिकाउँदैछु म, तलपट्टिको के त पाई आर स्क्वायर के त एच हो। अब दुइटैलाई कम्बाइन गर्ने, अब यसलाई दुइटैलाई कम्बाइन गर्दा के हुन्छ यसमा कमन पाई आर कमन आयो, पाई आर स्क्वायर कमन आयो, यसमा बाँकी रह्यो के त 2/3 बाँकी रह्यो, आर बाँकी रह्यो, प्लस यसमा बाँकी रह्यो एच हो। यसरी कम्बाइन गरेर छुट्याउनु पर्यो क्या, बुझ्नुभयो नि? यहाँसम्म बुझ्नुभयो कि नै साथीले? बुझ्नुभयो? यस्ता पोइन्टहरू तपाईँले हेर्नु पर्यो। यसबाट फिक्स क्वेसन, यो चारवटाबाट फिक्स क्वेसन आउँछ एउटा है, यो चारवटाबाट फिक्स क्वेसन पर्छ, तपाईँले हेर्नुहोस् है यो 4 मार्क्समा, बुझ्नुभयो? ल अब त्यसपछि हेर्नुहोस् त, यसमा अब मैले उतापट्टि साइडमा भोल्युम लेखेँ, अब सिएसए लेखेँ यतापट्टि यसैको है, सिएसए लेखेँ, यसको सिएसए लेखेको है। सिएसए को लागि हामीलाई के बन्न सक्छ त हेर्नुहोस् त, ल सिएसए के बनिदिन सक्छ होला त हेर्नुहोस् त। यसको सिएसए भनेको माथिपट्टिको 2 पाई आर स्क्वायर हेमिस्फियरको, तलपट्टिको के त 2 पाई आरएच भनेर कण्ठ गर्नु पर्यो यस्ता फर्मुलाहरू। अब यसमा 2 कमन भयो भने यसमा पाई पनि कमन छ, पाई कमन छ भने आर पनि कमन छ भने यसमा बाँकी रह्यो के त हेर्नु त, आर प्लस के बाँकी रह्यो यसमा 2 पाई आर गइसक्यो भने एच मात्रै बाँकी रह्यो होला।
है। यसरी आउँदो रहेछ सिएसए, यसरी आयो। अब टिएसए जोडिदियो यसमा। हेर्नुहोस् त, टिएसए एरिया अफ बेस मैले इन्क्लुड गरेको छ यहाँनिर एरिया अफ बेस। यसमा एरिया अफ टिएसए यहाँ तलपट्टि लेखेँ। हेर्नुहोस् त, टिएसए भनेको सिएसए अफ के त? CSA plus area of base। यसमा टिएसए बुझाइदिनु न भन्नुभयो। अब टिएसए हेर्नुहोस् त। ल, यो पार्टहरूको तपाईँ लेख्नुहोस्, म टिएसए यहाँ थोरै बुझाइ। यो पार्टमा चेन्ज हुँदैन, पछाडिपट्टि इन्क्लुड हुँदैन। ल हेर्नुहोस् त। ल, यसलाई मैले थोरै मेटेर टिएसए बुझाइदिइहालेँ है, नआत्तिकन गर्नुहोस् है त।
सर, 5 बजेसम्म क्लास हो?
हजुर?
5 बजेसम्म क्लास हो।
ल, अलिक चाँडो गरौँ है, टाइमै छैन यो बेलामा, अलिक गाह्रो भएको छ है।
जियोमेट्री स्टार्ट गरिदिनु न त्यो थियो।
ल, थोरै म अब यसमा सकु, पहिले यसबाट त मार्क्स तान्नु पऱ्यो नि त यार बाबु। ल, अब हेर त, यसमा टिएसए, यो टिएसए बुझाइदिन्छु, एउटाको भइहाल्यो, अरूको त सेम हुन्छ। अब यसमा सिएसए प्लस के हुन्छ त? एरिया अफ बेस जोड्ने। यसमा चाहिँ एरिया अफ के त? बेसलाई जोड्ने। यसमा फेरि यतापट्टि केसमा हुँदैन नि यतापट्टि त। सिएसए भनेको के छ हेर्नु त, 2 पाई आर स्क्वायर प्लस के त? पाई आरएच प्लस कति? पाई आर स्क्वायर जोड्ने यस्तोमा हो। यसमा चाहिँ अब यो कति भयो? यो पाई र यो पाई जोड्दा कति भयो? 3 पाई आर स्क्वायर भयो, प्लस कति? 2 पाई आरएच भयो। यस्तो केसमा चाहिँ हामीले नजोड्ने क्या, यो पछाडिको पोइन्ट छ नि, यो एरिया अफ बेस चाहिँ यसमा नजोड्ने क्या, सिएसए मात्रै राखिदिने भनेको, बुझ्नुभयो? ल, क्लियर भयो?
त्यो सिएसए मुनिको टूदेखि त्यो अर्को बुझिएन सर।
कुन यो पोइन्ट हो, यो बुझेन भन्नुभयो?
टू अनि मुनि मुनि two between R square two and R square हो त्यसको।
यो 2 square plus 2 pi RH भनेको त हाम्रो सिएसएकै पार्ट हो, यो सिएसएकै पार्ट हो। यो एरिया अफ बेस भनेको पाई आर स्क्वायर हुन्छ। यो पाई आर स्क्वायर र यो टु पाई आर स्क्वायर जोड्दा थ्री पाई आर स्क्वायर भयो। यो टु पाई आरएच त टु पाई आरएच नै छ। बुझ्नुभयो अब? ल।
बुझ्यो सर, thank you sir.
हो, यहाँ यतिमा मात्र भुलिनुहुन्छ, यतिमा मात्रै याद गर्नु होला है। अर्को के हुन्छ त? पछाडिको एरिया अफ बेस इन्क्लुड हुँदैन है, त्यो कुरो गर्नुभयो।
पाई आर स्क्वायर कहाँबाट आयो?
हजुर, पाई आर स्क्वायर भनेको एरिया अफ बेस है। एरिया अफ बेस भनेको, एरिया अफ के त? बेस भनेको जहिले पनि कम्बाइन्ड सोलिडको लागि ए इक्वल्स टु के हुन्छ? पाई आर स्क्वायर हुन्छ भनेर पढ्नु भएको थियो है। ल, त्यति मात्रै हो यसको कन्सेप्ट बुझ्ने। अब कस्ट इस्टिमेसनतिर जाउँ है थोरै। ल, यतातिर भयो, यसबाट भन्दा बाहेक कहिलेकाहीँ कोनबाट सोधिन सक्छ, अघि तपाईँ आइहाल्नुभयो। ल, कस्ट इस्टिमेसनतिर आउँ है। कस्ट इस्टिमेसनमा हामीलाई 4 मार्क्सको क्वेसन सोध्छ। यसमा मैले तपाईँलाई अस्ति लास्ट टाइम भनेको थिएँ, एउटा के त? एउटा एरिया अफ के त? एरिया अफ के त? रेक्टेङ्गल, एरिया अफ के त? रेक्टेङ्गलको एरिया निकाल्न सोध्छ। अर्को एरिया अफ के सोधिन सक्छ? Area of ceiling, area of सिलिङको area निकाल्न सोध्छ। अर्को एरिया अफ के सोधिन सक्छ? हेर्नुहोस् है यस्ता पोइन्टहरू, एरिया अफ के त? फ्लोरको केसहरूको सोधिन सक्छ। अनि एरिया अफ के त? एरिया अफ के त? टु डोर भनिदिन सक्छ, टु डोर भनिदिन सक्छ। एरिया अफ के भनिदिन सक्छ त साथी? हेर्नुहोस् त, टु के त? विन्डोको भनिदिन सक्छ है। एक्सक्लुडिङ, अनि अर्को के त? एक्सक्लुडिङमा के गरिन्छ? इन्क्लुडिङमा के गरिन्छ? यस्ता केसहरू तपाईँलाई धेरै नै इम्पोर्टेन्ट हुन्छन्, त्यही भएर हेर्नुपर्ने हुन्छ, यस्ता की पोइन्टहरू हेर्नुपर्ने हुन्छ है साथी। हेर्नुहोस् त, अब एरिया अफ डोरमा एक्सक्लुडिङमा जोड्ने कि घटाउने भनेर थाहा पाउनु पर्यो, इन्क्लुडिङमा के गर्ने, त्यस्ता पोइन्टहरू तपाईँलाई धेरै क्वेसन सोध्दैन, 4-5वटा जाने यसमा पुग्छ क्या, 4वटा पनि छैन त्यहाँ धेरै। वेदान्त पब्लिकेसनको बुकतिर हेर्नुहोस् तपाईँले, त्यहाँ इक्जाम्पल के त? इक्जाम्पल के त? इक्जाम्पल वानमा अनि इक्जाम्पल के त? इक्जाम्पल टूमा दिएको छ। त्यो क्वेसनहरू चाहिँ नछुटाउनु होला है। वेदान्त पब्लिकेसन छैन भने पनि त्यो इक्जाम्पलका दुई तिनवटा क्वेसन चाहिँ यो कस्ट इस्टिमेसनमा जहिले पोहोर एउटा परेको थियो त्यहाँबाट इक्जाम्पलबाट, बुझ्नुभयो नि? पोहोर एउटा क्वेसन परेको थियो। यसपालि अब तपाईँ के भन्नुहुन्छ है, तपाईँ नि हेर्नु पर्यो है त्यसमा।
ल, के भन्नुभयो?
त्यो टेन्टवाला हुन्छ नि सर, कस्ट इस्टिमेसनको।
के टेन्जेन्टवाला?
टेन्ट।
हो। यसबाट
टेन्ट सर,
कस्ट इस्टिमेसन धेरैभन्दा धेरै सोध्ने भनेको यहीँबाट हो। त्यो वालको निकाल्नेवाला यही हो है। चारवटा पोइन्टहरू तपाईँले यस्ता चार पाँचवटा क्वेसनहरू पोहोर यसमा इक्जाम्पलबाट फसेको थियो एउटा है। एउटा यसबाट ए कस्ट इस्टिमेटको एउटा इक्जाम्पलबाट यसबाट फसेको थियो 4 मार्क्सको। एउटा हामीलाई थ्योरम 3 हो कि 2बाट सोधेको थियो है, बुझ्नुभयो? त्यहाँबाट फस्याएको थियो दुईवटा इक्जाम्पलबाट, दुईवटा तिनवटा इक्जाम्पलबाट फसेको थियो। एउटा प्रोबाबिलिटीको पनि इक्जाम्पलबाट फसेको थियो पोहोर। वेदान्त पब्लिकेसनको बुक पढ्ने मान्छेले त्यो हेर्छ क्या है, बुझ्नुभयो? ल, यति कुरो जान्नु पर्यो। यो कस्ट इस्टिमेसन अलिकति गाह्रो छ, यसमा सिधै पहिले नै हाम फाल्ने होइन है, बुझ्नुभयो? सिधै यो क्वेसनमा जाने होइन, अलिकति तपाईँलाई घुमाउने क्वेसन यसमा पनि आउँछ। यसमा सिधै पहिलो नजाने, फर्मुलाहरू हेरेर जाने। यसमा फर्मुलाभन्दा अरू केही पनि लाग्दैन। जस्तै नम्बर अफ टर्म, नम्बरहरू निकाल्नु पर्ला, नम्बर है, नम्बर अफ के त टर्म, इटाको सङ्ख्या निकाल्नु पर्ला। जस्तै क्यापिटल एन इक्वल्स टु के भनिदिन सक्छ त? ए बाई ए पनि भनिदिन सक्छ, ठुलोको सङ्ख्या डिभाइड बाई सानोको सङ्ख्या, यस्ता कुराहरू हेरेर जानु पर्यो, बुझ्नुभयो? एन बाई के त ए बाई ए, यस्तो फर्मुलाहरू हेरेर जानुपर्छ है साथी। पेरिमिटरका केसहरू होलान् है, perimeter P equals to 2L plus B होला, पेरिमिटरका केसहरू पनि हेरेर जानु होला फर्मुला है, बुझ्नुभयो? अब भित्रपट्टिको वालको भित्री बाटोको पनि हुनसक्छ है, त्यो पनि हेरेर जानु होला, बुझ्नुभयो? भित्री बाटोको भन्यो भने के त एरिया निकाल्नलाई हेर्नुहोस् त, 2LB plus कति के त बिएच है, बिएच प्लस कति एलएच भनेर यसरी आइदिन पनि सक्छ है। यो पोइन्टहरू पनि हेरेर जानु होला, बुझ्नुभयो? यस्ता पोइन्टहरू फर्मुलाहरू केमा हेरेर जाने भित्री बाटोहरू भन्यो भने। ल, त्यो वेदान्त पब्लिकेसनको बुकको के त इक्जाम्पल एकचोटि सबैले त्यहाँ वेबसाइटमा पनि हुन्छ, वेदान्त पब्लिकेसन हान्नुभयो त्यहाँ इक्जाम्पल सर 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 आउँछ, त्यसलाई पल्टाउँदै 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 लगेर आजको दिन चाहिँ सर सर चाहिँ इक्जाम्पलहरू हेर्ने, धेरै स्टेज लिने होइन, धेरै टेन्सन लिने होइन क्या आज त। अब त्यो बुकका हजुर भन्नु त।
सर एउटा क्वेसन, यो हजुरले त्यो ग्रुपमा पिडिएफहरू सेयर गर्नुभएको थियो नि?
हजुर।
त्यो एन्सरहरूसँगै छैन?
एन्सरहरूसँगै छ।
ए हुन्छ, त्यसमा पनि त्यो बेस्ड अन लास्ट इयर हो।
लास्ट इयरको क्वेसन म अब एकछिन पठाइदिन्छु, शिव सरले पनि पठाउनु भएको छ तपाईँलाई है। म पनि अब बेलुका गएर तपाईँलाई प्रोबेबल क्वेसनका टाइपहरू सबै पठाइदिउँला है एकचोटि। ल, अब यसमा आएपछि अब हामी केमा आउँ त?
Thank you.
सिक्वेन्स एन्ड सिरिजमा आउँ। सिक्वेन्स एन्ड के त, एन्ड के त सिक्वेन्स एन्ड सिरिजतिर आउँ है। सिक्वेन्स एन्ड सिरिजमा हामीलाई 5 मार्क्सको क्वेसन सोध्छ, 5 मार्क्स पनि कहिलेकाहीँ 4 मार्क्सको, कहिलेकाहीँ 5 मार्क्सको है। सबैभन्दा बिगार्ने साथीहरूले बिगार्ने यहाँनिर हो। अब हामीलाई छुट्याउन पनि नआउने केस हुनसक्छ। अर्थमेटिक सिरिज के हो है, अर्थमेटिक सिक्वेन्स के हो, ज्योमेट्रिक सिक्वेन्स के हो भनेर कुरा छुट्याउने त मैले अस्ति तपाईँलाई एकदम राम्रोसँग सिकाएको जस्तो लाग्छ है, बुझ्नु भएको होला। अब अर्थमेटिक सिरिजमा हेर्नुहोस् त, अर्थमेटिक सिक्वेन्समा 1 2 3 4 यसरी बढ्दै गएको छ भने यो हेर्नुहोस् त, एउटै डिफ्रेन्सले बढ्दै गएको छ भने त्यो अर्थमेटिक सिक्वेन्स हुन्छ। 1 मार्क्सको क्वेसन यहीँ टुङ्गिहाल्यो। ज्योमेट्रिक सिक्वेन्स भनेको 2 4 8 हेर्नु त 16 फेरि 32 डबलले बढ्छ है। यो सेम के त सेम डिफ्रेन्टले बढ्छ भने, डिफ्रेन्सले बढ्छ भने हजुर ल यसमा डबल हेर्नुहोस् त, डबलले बढ्छ, हाफले बढ्छ भने के हुन्छ त साथी? यो ज्योमेट्रिक सिक्वेन्स हुन्छ। जो अब अर्थमेटिक हेर्नुहोस् त, अर्थमेटिक मिन निकाल्नलाई के गर्छौँ त हामीले? ए प्लस बी बाई के गर्छौँ? 2 गर्छौँ। ज्योमेट्रिक के त ज्योमेट्रिक मिन निकाल्नलाई हामीले रुट अन्डर के गर्छौँ त? एबी गर्छौँ। यस्ता प्रश्नहरू याद गर्नुपर्छ है साथीहरू। ल लास्टमा 5 टर्म सम भन्यो भने के गर्ने भन्नुभयो? मैले के भनेको थिएँ अस्ति तपाईँलाई? वानली है, वानली एउटा मात्रै, वानली वान पर्सन मात्रै, वान पर्सनलाई मात्रै तोकेर दियो भने, पर्सनलाई तोकेर दियो भने हामीले के त टिएनको प्रयोग गर्छौँ है। अनि के त टोटल भन्यो भने हेर्नुहोस् है, टोटल भन्यो, सम भन्यो भने, अनि जम्मा भन्छ नि हामीलाई नेपालीमा पनि पढ्ने, जम्मा भन्यो भने है, जम्मा डिपोजिटको सङ्ख्या भन्यो भने जहिले पनि एसएन गर्नुपर्छ। त्यो कुरो तपाईँलाई मैले पोइन्टहरू भनिदिएको थिएँ है।
नेपालीमा पढाउनु।
जम्मा भनेको के त? टोटल भनेको यो सम भनेको योगफल दिएको अवस्थामै यस्तो हेर्नु त, योगफल दिएको अवस्थामा, योगफल दिएको अवस्थामा, जम्मा दिएको अवस्थामा है, जम्मा दिएको अवस्थामा हामीले के को प्रयोग गर्छौँ त? एसएनको प्रयोग गर्छौँ है। अब एउटा मात्रै पर्सन तोकेर भनेको एकजना मान्छे जस्तै 5 टर्म, 5 टर्म भन्यो भने, फिफ्थ टर्म भन्यो भने, सिक्स टर्म भन्यो भने, दसौँ टर्म भन्यो भने त्यस्तो टर्मको लागि हामीले टिएनको प्रयोग गर्छौँ।
नेपालीमा पढाउनु।
कुनमा दिएको त टिएन? जोमेट्रिक सिक्वेन्समा कि अर्थमेटिक सिक्वेन्समा? फर्मुला छुट्टा छुट्टै लाउनु पर्ने अवस्था हुन्छ। त्यति चाहिँ बुझ्नु पर्यो है। ल, यति बुझियो?
नेपालीमा पढाउनु न।
नेपालीमा भनिरहेको छु त्यो त। हेर्नु त, यो टर्म त हेर्नु त, अर्थमेटिक सिक्वेन्स भनेको त बुझ्नु भएको छैन?
त्यो त बुझिया छ कि, तर त्यो भन्दाखेरि चाहिँ अलिक नेपाली बढी प्रयोग गरिदिनु न।
ल ठिक छ, ल हुन्छ। अब हेर्नुहोस् त, अब मैले एकचोटि यहाँ थोरै पोइन्टहरू के लेखेँ त? अर्थमेटिक सिक्वेन्स चिन्ने तरिका त बुझ्नु भएन। अर्थमेटिक सिक्वेन्स चिन्ने तरिका बुझ्नु भने अब टिएन निकाल्ने फर्मुला के त? टिएन निकाल्नको लागि हेर्नु त, ए प्लस कति एन माइनस वान के त डी हुन्छ। अब यसको लागि पहिलो पद भनेको यो पहिलो पद हेर्नुहोस् है। अब आज पहिलो पद, यो पहिलो पद भनेको फर्स्ट टर्म, फर्स्ट के त टर्म हुँदो रहेछ यो। अब एन भनेको number of term, number of के त टर्म भनेको त्यहाँको सङ्ख्याहरू भयो। अब डी भनेको के त कमन के त कमन डिफरेन्स भनेको समान अन्तर है। समान के त कमन डिफरेन्स भनेको समान के त समान फरक भनौँ है, फरक, ल फरक भनौँ।
यस नेपालीमा पनि अङ्ग्रेजीमा पनि, नेपालीमा पनि अङ्ग्रेजीमा पनि भनिदिनु न यसरी नै।
अब समान हजुर ल कमन फरक भयो। अब त्यसमा हेर्नु त डिफरेन्स निकाल्नलाई, यो समान फरक निकाल्नलाई T2 minus T1 गर्ने है। अनि कहिलेकाहीँ हामीलाई थर्ड टर्मसम्मको पनि सोधिदिन सक्छ, T3 minus के त T2 गर्ने, एउटा घटाउँदै लाने क्या यस्तो केसमा। अब उतापट्टि गएर अब तपाईँले एसएन निकाल्नुहुन्छ, यसको केसमा जम्मा सङ्ख्या टोटल निकाल्ने यति पोइन्ट भयो अर्थमेटिकको। अब एसएनको केसमा योगफल टोटल भनेको केसमा हेर्नुहोस् त एउटा पोइन्ट हामीलाई के हुन्छ हेर्नु त, N by two, N by two bracket के त टु ए प्लस कति एन माइनस वान के त डी हुन्छ है। यो डिफ्रेन्स यो धेरैचोटि धेरै ठाउँमा सोध्छ हामीलाई, यति कुरा जान्नु पर्यो। कहिलेकाहीँ डिफ्रेन्सको केसमा कहिलेकाहीँ हामीलाई के त हेर्नुहोस् त डी इक्वल्स टु के त B minus A divide by कति एन प्लस कति वान भनेर यसरी सोधिदिन सक्छ। के के केसमा हेर्नु त यो लास्ट टर्म, यो लास्ट टर्म भनेको हेर्नु त लास्ट टर्म भनेको अन्तिम पद, यो बी भनेको अन्तिम पद, यो पहिलो पद, फर्स्ट के रहेछ फर्स्ट टर्म दिएको अवस्थामा हामीलाई के त डिफ्रेन्स छैन भने यसबाट निकाल्नु पर्ने अवस्था हुन सक्छ है। डी इक्वल्स टु के त B minus A divide by के त एन प्लस वान पनि हुन सक्छ है। अरमा यसको केसमा हामीलाई के भनिदिन सक्छ भने हेर्नुहोस् त एसएन इक्वल्स टु के त साथी, यसमा हेर्नु त एन बाई टू ए प्लस के त बी पनि भनिदिन सक्छ। लास्ट टर्म र फर्स्ट टर्म दिएको अवस्थामा, पहिलो पद र अन्तिम पद दिएको अवस्थामा हामीले यो फर्मुला लाउनु पर्ने हुन्छ। बुझ्नुभयो? यति अर्थमेटिक सिरिजको फर्मुलाहरू हेर्नु होला है। ल बुझ्नुभयो यति?
सर डीमा नम्बर अफ डीको फर्मुलामा एन नम्बर अफ मिनको रिप्रेजेन्ट गर्छ सर।
के को लागि डी भनेको एन, एन भनेको यो छ नि एन, एन भनेको जस्तै यस्तो सङ्ख्या 2 आएको छ, फेरि 4 आएको छ, अनि यो बिचमा एम वान एम टू पछाडिपट्टि 70 स्थानमा छ नि, हेर्नुहोस् है, यो 70 स्थान छ भने यो पहिलो, यो सेकेन्ड पद, अब एमको भ्यालु यसमा रिप्रेजेन्ट गर्छ क्या, बुझ्नुभयो नि?
मात्रै। 4 बजी। माथि हुन्छ, 1.5 घन्टा लाग्छ।
ल यो एमको भ्यालुहरू चाहिँ कतिवटा पदहरू दिएको छ यो एनमा भर पर्ने कुरा
हजुर सर।
माथि छ छेउतिर हो,
हुन्छ। तपाईँलाई मैले त्यहाँ क्वेसन पनि गराएको छ, त्योभन्दा पहिलेको एकचोटि भिडियोहरू पज गरेर सर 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 हेर्नु होला है, एकदम इम्पोर्टेन्ट गराएको छ है,
उतातिर। मम्मी ठिकै छ, भोलि छुट्टी पनि छ, यसो हेर्नुहुन्छ। सधैँ सधैँ आइँदैन, राम्रोसँग जानु।
एकचोटि सर सर हेर्नु। ल अब हेर्नुहोस् त, त्यसो भए जोमेट्रिक सिक्वेन्समा, अब जोमेट्रिक सिक्वेन्समा आउँ त हामी। जोमेट्रिक सिक्वेन्स, जोमेट्रिक हेर्नु त, जिएम निकालौँ त। जिएम निकाल्नलाई हामीलाई रुट अन्डर के त एबी भयो हो।
ए भनेको फर्स्ट टर्म, बी भनेको लास्ट टर्म भयो। अब हामीले यसको लागि टिएन निकाल्न त फर्मुला थाहा छ होला, एआरएन माइनस के त वान हुन्छ। अब यसको लागि यो त फेरि कमन डिफरेन्सको केस हो नि त, समान के त समान रेसियो है, कमन डिफरेन्स, कमन रेसियो भनौँ। रेसियो भनेको कमन के त समान के रहेछ, अनुपात रहेछ, अनुपात निकाल्नु पर्ने रहेछ। अनुपात निकाल्नलाई हामीलाई कहिलेकाहीँ are equals to हेर्नु त, are equals to अब एउटा formula T2 by T1 हुन्छ, अर के हुन्छ T3 by के हुन्छ T2 हुन्छ यस्तो केसमा। अर्को फर्मुला are निकाल्नलाई हामीले के त हेर्नु त, आर निकाल्नलाई हामीलाई के आउन सक्छ भने B by A one by के त एन प्लस वान हुन सक्छ। यो फर्मुला पनि हामीलाई धेरै युज हुन्छ है, बुझ्नु भएको छ साथी? ल ल, यो फर्मुला पनि याद गर्नु है, यो फर्मुला मैले लेखाएको फर्मुला छ नि यहाँ, यो फर्मुलाहरू याद गर्नु होला। अब टिएन निकाल्न यो भइहाल्यो है, टिएन निकाल्ने यो भयो। अब हामीलाई के त साथी, अब एसएन निकाल्नु पर्ने केस हुन्छ है। यसको पनि स्ट्यान्डर्ड फर्म सोधिन सक्छ, स्ट्यान्डर्ड फर्म सोधिन सक्छ, त्यो हेर्नु होला तपाईँले स्ट्यान्डर्ड फर्म यसको लागि। अर्को अर्थमेटिक सिरिजको स्ट्यान्डर्ड फर्म है, यस्ता कुराहरू तपाईँले हेर्नुपर्छ। एसएन निकाल्न के गर्ने त, ARN minus one divide by के त are minus one. जहिले पनि झुक्क्याउने तपाईँलाई कहाँ त यो माइनस तलपट्टि हुन्छ है, यो माथिपट्टि लेख्नुहुन्छ, साथीहरूले बिगार्नुहुन्छ, याद गर्नु है।
Excuse me. Excuse me sir. Sir, स्ट्यान्डर्ड फर्म भनेको के हो?
हजुर भन्नु त। हजुर,
स्ट्यान्डर्ड फर्म भनेको के हो?
स्ट्यान्डर्ड फर्म भनेको जस्तै अब यसमा केबाट सुरु भएको छ, ए आर, त्यसपछि एआर स्क्वायर छ नि, यसरी आउँछ।
हजुर।
अनि एआर क्युब हुन्छ, dot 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 form केमा हुन्छ त एआरएन माइनस वानबाट सुरु हुन्छ। यही पोइन्ट आउनु पर्यो क्या टिएनको केस। फर्म भनेको यही हो, बुझ्नुभयो?
सबै आरको पावर छ।
ल एआर, ल एकजना एकजना बोल्नु त।
चस्मा यता यता पकेट
ल यहाँ हेर्नुहोस् है, तलपट्टि अझ यो बक्समा हेर्नुहोस् है, नोट भनेर नोटमा हेर्नुहोस्, ए अनि एआर आयो, त्यसपछि के आयो त एआर स्क्वायर आयो, त्यसपछि एआर के आयो क्युब आयो, एआर को पावर 4 आयो, डट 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 यसरी बढ्दै बढ्दै कहाँ गयो त एआर एन माइनस वानसम्म गयो, यसरी हुन्छ है, बुझ्नुभयो? ल यो पार्टमा स्ट्यान्डर्ड फर्म हुन्छ। अर्को अर्थमेटिक सिक्वेन्सको लागि के हुन्थ्यो त अघि तपाईँले एएसको केसमा?
सर,
हजुर भन्नु त।
ए माइनस डी अनि ए प्लस डी कस्तो अवस्थामा प्रयोग हुन्छ यसको?
अब हेर्नुहोस् है यहाँनिर ए अर्को यो अर्थमेटिकको लागि एउटा यहाँनिर हेर्नुहोस् है, अब ए माइनस ए हेर्नु त ए प्लस प्लस यसमा ए आयो, ए प्लस के आयो डी आयो, ए प्लस कति आयो टु डी आयो, यसरी बढ्दै बढ्दै गएर कहाँसम्म आयो त ए माइनस वान केमा आयो त डीमा आयो।
एउटा ए केटो दा। ए चाया जाने तर। एक बडा बाबा। यहीँ छ त। सुजाना खै एकछिन त्यो चप्पल दे त। दे। त्यही त तेरै दिएन। मेरा कहाँ गयो त अहिले?
ए साथी मैले है च्याट है।
होइन, मैले कहाँ राखेँ?
हल्ला नगर्नु।
होइन हौ, अघि मैले कहाँ राखेँ?
ए साथी यसरी उयो नगर्नु त,
यहाँ एउटा माग्नु।
साथीहरू म्युटमा बसिदिनु न है।
म्युटमा बस्नु त एकछिन थोरै।
बरु चाहिए बेला बोल्ने।
ल यो बुझ्यो होइन त, यो स्ट्यान्डर्ड फर्म हेरेर जानुहोस् है, एउटा क्वेसन यहाँबाट पर्ने चान्स धेरै छ यो दुईटा स्ट्यान्डर्ड फर्महरू है, त्यो र यो, त्यो अर्थमेटिकै हो ज्योमेट्रिक सिक्वेन्सको। अनि यसमा मिन निकाल्ने कसरी, त्यो मिन पनि हेरेर जानु होला, मिन पनि फेरि सोधिदिन सक्ला, फेरि यो सरले भन्नुभएको थिएन भन्नु होला, मिन पनि आइदिन सक्छ। मध्यमाहरू क्या, मध्यमानहरू भनेको, मध्यमानहरू भनेको यो मिन भनेको यो पनि तपाईँलाई आइदिन सक्छ है, बुझ्नुभयो? ल यस्ता केसहरू हजुर भन्नु त।
सर, एक्सक्युज मी सर, यो A minus D A plus D कस्तो अवस्थामा युज हुन्छ यसको?
A plus B
A minus D A plus B.
A minus D A अनि ए प्लस डी।
A जस्तै एसएन इक्वल्स टु तपाईँले भन्नुभयो A plus B by two भन्नुभयो नि होइन हो? यो अर्थमेटिक त मिन यो केसमा यस्तो अर्थमेटिक ए भनेको कस्तो भने फर्स्ट टर्म र लास्ट टर्म दिएको अवस्थामा क्या, क्वेसनमा फर्स्ट टर्म र के
होइन।
होइन सर, यो भनेन म।
त लास्ट टर्म दिएको अवस्थामा प्रयोग गर्ने नभए प्रयोग नगर्ने, बुझ्नुभयो नि? ल
होइन, यो होइन सर, ए माइनस डी अनि ए प्लस डी कस्तो अवस्थामा प्रयोग हुन्छ यसको?
ए माइनस बी अनि अर्को ए प्लस बी भन्नु,
ए माइनस
के भन्नुभयो?
A minus D sir, A minus D, A minus D.
ए ल ठिक छ, ठिक छ। ल हो, तपाईँले अब ए बी भन्नुभयो।
डिफरेन्स।
ल हेर्नु त, ए माइनस बी त नहुनु पर्ने, ए हो ठिक छ तपाईँले भन्नुभएको। A minus D A plus D भनेको अब यहाँनिर हेर्नुहोस् त, ए माइनस डी अनि यहाँ बिचमा ए हुन्छ अनि ए प्लस कति त डी हुन्छ। यो तिनवटा फरक डिफ्रेन्स टर्महरूमा दिएको अवस्थामा हामीले प्रयोग गर्नुपर्छ। यो तिनवटा के त फरकहरू डिफ्रेन्सहरू दिन्छ क्या त्यहाँ क्वेसनले भनेर, अनि त्यस्तो केसमा हामीले प्रयोग गर्नुपर्छ तिनवटा, बुझ्नुभयो? यो तिनवटा टर्मको लागि हो, थ्री के त थ्री टर्मको लागि हो है। तिनवटा टर्म दिएको अवस्थामा क्वेसनले भन्छ तपाईँलाई है, क्वेसनले भन्छ, धेरै जसो अप्सनल म्याथमा सोधेको हुन्छ, धेरै जसो यो तिनवटा टर्म निकाल्ने, पाँचवटा टर्म निकाल्ने केसहरू अप्सनल म्याथमा धेरै पर्ने सम्भावना हुन्छ, तर सी म्याथमा यति मात्रै पर्ने चान्स हुन्छ, तिनवटा टर्म, बुझ्नुभयो?
क्वेसन।
यहाँभन्दा माथि क्वेसन
हजुर, यो फल एट हुन्छ नि, सम हुन्छ नि।
यसको सम भन्यो भने अब के गर्ने भने A plus A minus D यसको ब्राकेट प्लस कति ए प्लस कति फेरि ब्राकेट ए प्लस कति डी गर्ने, अनि सम भन्यो भने यता कतिवटा कति मार्क के दिएको छ त्यो अनुसार गर्ने। यसबाट डी को भ्यालु हामीलाई के त ए र डी को भ्यालु आउन सक्छ, ए र डी को भ्यालु आयो भने डिभाइडमा राखेर गर्न सकिन्छ है, बुझ्नुभयो? ल बुझ्यो? अब सम भनिदिन सक्छ कहिलेकाहीँ, त्यसमा प्रोडक्ट भनिदिन सक्छ, याद गर्नुपर्छ है।
हजुर।
बुझ्नु भएन अझै?
सर, बुझेँ।
अब मध्यक मध्यिकामा।
एकचोटि बुकमा पनि हेर्नु, तपाईँलाई यो तिनवटा टर्मको दिएको अवस्थामा यसको सम जस्तै 20 छ भने, तिनवटाको टर्मको सम 20 छ भने अब यसलाई के गर्ने त साथी, ए माइनस डी गर्ने प्लस ए गर्ने प्लस कति ए गर्ने ए प्लस डी गर्ने इक्वल्स टु 20 हुन्छ, सम छ। अब हेर्नुहोस् त कुन कुन टर्म क्यान्सल भयो, यो टर्मसँग यो टर्म क्यान्सल भयो, डी को भ्यालु त कट्यो, यो तिनवटा भ्यालु 3 भयो, 3 इक्वल्स टु 20 भयो। अब ए को भ्यालु कति आउँछ त 20 बाई कति हुन्छ 3 हुन्छ। यसरी गर्ने, ए को भ्यालु यहाँबाट निक्लेन, अनि तपाईँले इक्वेसन 1 मा मान्दाखेरि अब भ्यालु के गर्ने, ए को भ्यालु यहाँ ल्याएर पुट गर्ने, फेरि ए को भ्यालु यहाँ ल्याएर पुट गर्ने, अनि अर्को भ्यालु निकाल्ने है, यसरी गर्न सकिन्छ है, बुझ्नुभयो? ल
अब मध्यक मध्यिकामा जाउँ न सर, मध्यक मध्यिका।
ल ठिक छ, अब यसमा जाउँ। अब यो सकियो। अब यसमा सकिएपछि तपाईँलाई के त अब अल्जेब्रातिर आउँ है। अल्जेब्राको के त इन्डिसेस भनेको हामीलाई के त एक्सपोनेन्सियल इक्वेसन भन्छ क्या है। एक्सपोनेन्सियल इक्वेसनतिर आऊ। एक्सपोनेन्सियल इक्वेसनमा हामीलाई कति मार्क्सको त 4 मार्क्सको क्वेसन पर्छ। यसमा 4 मार्क्स भन्दा पनि यस्तो आरी आउँछ, 5 मार्क्स हो खासमा यसको डिभाइड फर्ममा 5 मार्क्स हो, तर अहिले चाहिँ 6 मार्क्समा सोध्ने गरेको छ। अहिलेको पार्टमा चाहिँ हामीलाई कति 6 मार्क्समा सोध्ने, एउटा कहिले 3 मार्क्सको आउँछ, कहिले 2 मार्क्स गर्छ, कहिलेकाहीँ 3-3 मार्क्सको छुट्याउँछ। यो इन्डिसेसबाट पर्छ 3 मार्क्स, इन्डिसेसबाट 3 मार्क्स पर्छ। अनि हामीलाई केबाट पर्छ साथी हेर्नुहोस् त, इन्डिसेसबाट परेपछि यो के त रेसनल के त एक्सप्रेसनबाट पर्छ, अल्जेब्रिक फ्र्याक्सन भन्छ क्या यसलाई। तपाईँलाई अब यो इन्डिसेसबाट पर्ने भनेको कस्तो क्वेसनहरू भनेदेखि पोहोर त तपाईँलाई सजिलो सोधेको थियो इन्डिसेसबाट, जस्तै 1 बाई हेर्नु त 1 बाई एक्सको पावर -6 भनेर यसरी एउटा सोधेको थियो। अब पोहोरको क्वेसन हो नि त यो। अब यसलाई माथिपट्टि जाँदा एक्सको पावर 6 हुन्छ, एउटा 1 मार्क्स यहीँबाट आएको थियो। अब यसपालि पर्ने चान्स भनेको 4को पावर एक्स प्लस कति 1 बाई 4को पावर एक्स इक्वल्स टु कति, जस्तै यहाँ 4 1 बाई कति 4 यस्तो पार्टहरू आइदिन सक्छ हो। याद गर्नु पर्यो यस्तो पार्टहरू है। यस्तो पार्टका क्वेसनहरू एलेट गर्ने क्वेसनहरू अलिक बढी सोध्न सक्छ यसपालिको केसमा। पोहोर सोधेको थिएन बागमती प्रदेशमा, बागमती प्रदेशमा त्यसरी सोधेको थियो, अरू प्रदेशमा यस्ता टाइपको क्वेसन सोधेको थियो। बागमतीको लागि यो पर्ने चान्स हुन्छ बढी है, बुझ्नुभयो। यसपालि अलि यसमा पनि तपाईँले यो प्रायोरिटी दिनु होला। यी क्वेसनहरू फेरि क्वेसन हुन्। 10 नम्बरको क्वेसन नम्बर कति, क्वेसन नम्बर 10 मा सोध्छ है साथीहरू, क्वेसन नम्बर 10 मा सोध्छ यो क्वेसन। यो 5 मार्क्समा यसरी आउँछ, क्वेसन नम्बर 10 मा 5 मार्क्समा आउँछ है, बुझ्नुभयो। यसरी कुरो जान्नु पर्यो। अब मैले क्वाड्रेटिक इक्वेसनको पार्ट यति कुरो जान्नु पर्यो। यो त तपाईँले
सर,
कस्तो हजुर भन्नु न
एएम र जिएममा कुन ठुलो हुन्छ?
हजुर। अब त्यो त एम र जिएममा हेर्नुहोस् त, एएम र जिएममा अब जिएमको केसमा हामीलाई हेर्नुहोस् त यो ठुलो हुन्छ यस्तो हुन्छ भन्ने चाहिँ होइन, खासमा कस्तो हो भने अब कुनको सिचुएसन बढी छ त्यो कुरामा हामीलाई थाहा पाउनुपर्छ।
एएम।
जस्तै यसमा हेर्नु त A plus B by 2 हो, यसको रुट अन्डर के हो त एबी हो। अब हामीलाई त के त रुटमा आयो भने त कम आउला नि त, यसमा त हेर्नुहोस् त यसमा त कम आउला। यसरी हामीले क्याटेगोराइज छुट्याउनु पर्ने हुन्छ, तर क्वेसनको बेसिस अनुसार मात्रै ठुलो सानो छुट्याउनु होला है, मेरो भनाइ त्यो है, बुझ्नुभयो? ल बुझ्यो नि होइन?
हजुर
यही एएम र जिएम छुट्याउने भनेको त यही त हो नि, हामीलाई अरू फर्मुला छ त छैन, यसैबाट छुट्याउनु पर्छ। ल अब यति कुरो जानेपछि यो इन्डिसेसको क्वेसन र एक्सपोनेन्सियल इक्वेसन क्वेसन तपाईँ धेरै झुकिने हुन्छ। यो रेसनल एक्सप्रेसनको क्वेसन तपाईँ धेरै झुकिनुहुन्छ। कहिलेकाहीँ कसरी सोधिदिन्छ भने जस्तै 1 बाई ए माइनस बी सोधिदिन्छ अनि यहाँ प्लस दिन्छ, जस्तै 1 बाई बी ए भनेको छ है। तपाईँ यस्ता क्वेसनहरूमा झुकिनुहुन्छ क्या है। यस्ता सानातिना कुराहरूलाई यसलाई उल्ट्याउँदाखेरि सिधै ए माइनस बी बन्छ, तर यहाँ माइनस बन्छ भनेर सिधै जान्नुपर्ने हुन्छ। यस्ता क्वेसनहरूले तपाईँलाई झुक्याउन सक्छन्, त्यही भएर पोइन्ट गर्दै जाँदा बिगार्ने क्वेसन रेसनल एक्सप्रेसनको हो। तपाईँ फर्स्टमा आउँदाखेरि यो रेसनल एक्सप्रेसन बिगार्नुहुन्छ, यसलाई अलिकति सोचेर गर्नुपर्छ है साथी, धेरै बिग्रिन्छ यो क्वेसन, हेर्दाखेरि सजिलो तर बिग्रिने अल्जेब्रा नै हो है, बुझ्नुभयो? त्यही भएर अलिक सोचौँ है यो कुरामा। ल यतितिर जाउँ, अब क्वाड्रेटिकतिर जाउँ। ल क्वाड्रेटिकतिर यसमा क्वाड्रेटिक इक्वेसनमा हामीलाई सोध्ने भनेको
एउटा क्वेसन सल्भ गरिदिनु सर।
हजुर
एउटा क्वेसन सल्भ गरिदिनु न।
कुन क्वेसन पठाउनु त त्यहाँ? ल क्वाड्रेटिक इक्वेसनतिर थोरै आउँ त। क्वाड्रेटिकमा हामीलाई के त क्वाड्रेटिक इक्वेसन भनेको एएक्स स्क्वायर प्लस कति बिएक्स प्लस कति सी इक्वल्स टु 0, तर ए not equals to 0, यति हामीलाई स्ट्यान्डर्ड फर्म यो जान्नु पर्यो फर्स्टमा है। अर्को फर्मुला के त एक्स इक्वल्स टु के त प्लस माइनस बी स्क्वायर है, प्लस माइनस बी, यसरी बी रुट अन्डर के त root under B square minus 4 AC divide by के त 2a भनेर यो फर्मुला हामीले के त जान्नुपर्ने अवस्था हुन्छ है। यो क्वाड्रेटिक इक्वेसनको पार्टमा यो पार्ट चाहिँ हामीलाई कहिलेकाहीँ क्वेसन यहाँबाट पर्दिन सक्छ, 1 मार्क्स है, 1 मार्क्सको क्वेसन यहाँबाट पर्दिन सक्छ। अनि तपाईँले यसमा के जान्नुपर्छ भने नेचुरल नम्बरहरू के के छन् है, नेचुरल के त नेचुरल नम्बर, नेचुरल नम्बरहरूको समहरू है। अनि त्यसपछि कन्जुगेटिभ नेचुरल भन्छ, अड इभन जान्नुपर्छ, अड इभन है, अड इभनको केस जान्नुपर्छ तपाईँले, आफ्टरको केस जान्नुपर्छ, बिफोरको केस जान्नुपर्छ है, अगो भनेको के हो यस्तो केसहरू जान्नुपर्छ फादर मदरको एजमा। अनि टु डिजिट है, टु डिजिटको केसहरू जान्नुपर्छ तपाईँले। अनि के त यसमा अब रेक्टेङ्गलका पार्टहरू, एरिया अफ के त, एरिया अफ के त रेक्टेङ्गलको एरिया निकाल्ने, पेरिमिटर, रेक्टेङ्गलको एरिया अनि
सेन्ड गरिदिनु सर।
पेरिमिटर निकाल्ने फर्मुलाहरू अलिकति धेरै तपाईँले जान्नुपर्छ यस्ता केसहरू है। ल
सर।
हजुर भन्नु त।
सर, एउटा क्वेसन छ सिक्वेन्स एन्ड सिरिजबाट। In arithmetic means and geometric means between 3 and 243, which one is greater by how much?
कति भनेको छ arithmetic series?
Between 2 and 243.
243 भनेको छ।
हजुर।
त्यसमा अर्थमेटिक मिन माइनस के त ज्योमेट्रिक मिन इक्वल्स टु कति राख्नुहोस् त 243 राख्नु। बुझ्नुभयो नि? अनि फेरि एक एकवटा पार्टबाट निकाल्नु पर्ने हुन्छ। पहिले चाहिँ तपाईँले एउटा एउटा पार्टबाट निकाल्नु, त्यो क्वेसन मलाई पठाइदिइराख्नु त है, अहिले म गरेर पठाइदिउँला। ल अब यो अर्थ के त क्वाड्रेटिक इक्वेसनको पार्टमा भयो। अब तपाईँले यो रेसनल एक्सप्रेसन सक्नुभयो। अब हामी केमा जान्छौँ त एरिया अफ के त एरिया अफ क्वाड्रिलेटरल है, क्वाड्रिलेटरल क्युडी भनेर लेखेँ, एरिया अफ क्वाड्रिलेटरल। अब यस्तो केसमा हामीलाई सर्ट क्वेसन 2 मार्क्स सोध्छ। यसमा सर्ट है, सर्ट हेर्नुहोस् त, सर्ट क्वेसन हामीलाई के त सर्ट क्वेसन भनेको 2 मार्क्सको क्वेसन सोध्छ, 2 मार्क्सको क्वेसन। कहिलेकाहीँ अब यसमा हामीलाई सोध्ने भनेको लङ क्वेसन, लङ क्वेसन पनि यसमा थ्योरमबाट पर्दिन सक्छ। लङ क्वेसन के त लङ क्वेसन हामीलाई के त थ्योरमबाट सोधिन सक्छ। यो 2 मार्क्स 3 मार्क्स यति क्याटेगोराइज भन्ने हुँदैन, 2 मार्क्स 3 मार्क्समा आइदिन्छ। अब तपाईँले यसमा के के जान्नु पर्यो भने एरिया अफ के त एरिया अफ ट्रायङ्गलको केसहरू जान्नु पर्यो। एरिया अफ ट्रायङ्गल के के केसमा हुन्छ, area of triangle A equals to के त 1/2 B into H है, B into H 1/2 B into H। कहिलेकाहीँ के हुन सक्छ है, पर्पेन्डिकुलर 1/2 P into H पनि भइदिन सक्छ। यस्तो केसमा है, पर्पेन्डिकुलर इन्टु हाइट पनि भइदिन सक्छ, नझुकिने। अब एरिया अफ के त, एरिया अफ के त स्क्वायरको केसहरू, एरिया अफ के त स्क्वायर भनेको ए इक्वल्स टु के त एल स्क्वायर भइदिने है। अब अर्को हामीलाई के त एरिया अफ के त एरिया अफ प्यारालोग्राम भनेर सोधिन सक्छ, ए इक्वल्स टु कति त बी इन्टु एच। यस्ता केसहरू तपाईँले याद गर्यो भने हामीलाई केही गर्नै पर्दैन क्या। मैले अस्ति तपाईँलाई सिकाएको पोइन्टहरू थिएँ नि, त्यो मैले अस्ति फर्स्टमा एउटा गराएको त्यो यसपालिको प्रोबेबल क्वेसन हो, त्यो धेरै नै मैले अस्ति भनेको थिएँ त्यो है, त्यो क्वेसन धेरैचोटि रिपिट गरेको क्वेसन हो क्या। मैले अस्ति तपाईँलाई यो एरिया अफ क्वाड्रिलेटरल पढाउँदाखेरि त्यहाँ गराएको छु है, याद गर्नु। ल यस्ता कुराहरू पोइन्ट बुझ्नुभयो भने तपाईँले अरू केही गर्नु पर्दैन है, बुझ्नुभयो। यस्ता यो जान्नलाई किन मैले एरिया अफ ट्रायङ्गल लेखेँ, 1/2 B into H लेखेँ, यसैमा तपाईँले के त फर्मुलाबाट बनाएर के गर्न सक्नुहुन्छ त ट्रायङ्गलको पार्टहरू है, स्ट्यान्डर्ड एङ्गलहरू त्यो फर्मेट गर्न सक्नुहुन्छ है। यसमा standing on the same base है, प्यारलल टु लाइनहरू है, अब अल्टरनेटिङ एङ्गलहरू त्यहाँबाट थाहा पाउनुहुन्छ, क्रसपोन्डिङ एङ्गलहरू थाहा पाउनुहुन्छ है। त्यस्तो कुराहरू तपाईँले बुझ्नु पर्यो। ल यो त अब तपाईँलाई ल ठिक छ। ए साथी मैले गरिदिएको छु यो 3 र फर्स्ट टर्म दिएको रहेछ तपाईँलाई है, फर्स्ट टर्म दिएको छ, फर्स्ट टर्म दिएको अवस्था फर्स्ट टर्म 3 हो नि त है, लास्ट टर्म भनेको 243 हो है। अब तपाईँले यसमा यस्तो केसमा यसो गर्ने, जस्तै एन बाई टू हो, n by two A plus B, अब यो हो भने एनको भ्यालु दिएको छैन, एसएन इक्वल्स टु निकालिदिनु पर्यो एन बाई टू। अब यो भनेको 3 प्लस कति हो त, 3 प्लस 243 हो। यसरी गर्नु पर्यो, बुझ्नुभयो? तपाईँले गरेको अनुसार यसरी गर्नु पर्यो है। तपाईँले त्यो मैले गरिसकेको क्वेसन चाहिँ 43 वाला है, त्यहाँ हेर्नु होला एकचोटि, तपाईँ नझुकिनु। यति कुरो यो एरिया अफ क्वाड्रिलेटरलबाट यति कुराहरू जान्नु पर्यो तपाईँले। अब कहिलेकाहीँ डबल पनि भइदिन सक्छ है, कहिलेकाहीँ डबल पनि भइदिन सक्छ कुनै केसमा, तपाईँले त्यो कुरा पनि हेर्नुपर्छ है, यस्ता कुराहरू हेर्नु पर्यो। अनि हामी सर्कलतिर आउँ त, सर्कलतिर आउँ। अब सर्कलमा हामीले के गर्छौँ साथीहरू भनेदेखि यो एक्सपेरिमेन्टल है, एक्सपेरिमेन्टल के त एक्सपेरिमेन्टल भेरिफिकेसन भन्छ। योबाट हामीलाई फिक्स क्वेसन हुन्छ, मैले अस्ति लेखाएको छ, यसबाट फिक्स क्वेसन हुन्छ। एक्सपेरिमेन्ट प्रयोगद्वारा सिद्ध गर्नु, यसबाट फिक्स क्वेसन हो है। यसमा पनि के के आउँछ त भन्दा एउटा इक्वल पार्टको, एउटा इक्वल पार्टको, एउटा डबल पार्टको, एउटा साइक्लिक क्वाड्रिलेटरल पार्टको, यति डबल पार्टको। अनि हामीलाई सेमी भनेर कहिलेकाहीँ यो सेमी धेरै सोध्दैन, सर्कलबाट पढिदिन सक्छ, तर यो तिनटाबाट पढेर जानु भने एउटा क्वेसन यहाँबाट फिक्स हो है, बुझ्नुभयो? सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गलवाला है, बुझ्नुभयो? ल यसबाट फिक्स हो यो तिनटा पोइन्टहरू हेर्नुहोस्। अनि सर्कलमा हामीलाई सिन थ्योरम सोध्छ। हजुर,
यसको तरिका हेराइदिनु न, यो लेख्ने तरिका हेराइदिनु न।
तरिका मैले अस्ति भनेको थिएँ। यसमा यो एक्सपेरिमेन्टल भेरिफिकेसनको के के कुरा जान्नु पर्यो भने स्टेप 1 मैले अस्ति थोरै लेखाएको थिएँ, त्यो भिडियोमा हेर्नुहोस्, ड्र the different figure भनेर है।
स्टेपहरू पनि लेख्नुपर्छ।
स्टेप 1 अनि स्टेप 2 है, स्टेप 2 लेख्नु पर्यो। स्टेप 2 लेख्नु भने मार्क्स आउँदैन। फेरि त्यसपछि के लेख्नु पर्यो? स्टेप 3 लेख्नु पर्यो। स्टेप 3 लेखिसकेपछि टेबल बनाउने। हेर्नुहोस् है, यो स्टेप 3 बनिसकेपछि मैले फर्मेट के बनाउँछु? टेबलको बनाउँछु। टेबल बनाइसकेपछि तपाईँले के त टेबलभन्दा माथि, यो टेबलभन्दा माथि फिगर हुन्छ, यो यहाँ टेबलभन्दा माथि फिगर हुन्छ है। यो फिगर सकेपछि टेबल बनाउनुहुन्छ। त्यसपछि लास्टमा के गर्नुहुन्छ?
कन्क्लुजन।
कन्क्लुजन पार्ट लेख्नुहुन्छ लास्टमा। यति फर्मेट बनाउने हो। स्टेप वानमा दुईटा डिफ्रेन्ट फिगरहरू हुन्छन्, त्यसको रेडियस कति सेन्टिमिटर छ, 3 सेन्टिमिटर छ भन्ने। स्टेप टूमा तपाईँको त्यही क्वेसनमै भएको कुराहरू लेख्नु पर्यो। अस्ति मैले थोरै कुरा के गरेको थिएँ जस्तो लाग्छ है, थोरै कुरा मैले त्यो स्टेपहरू छुट्याउनलाई कसरी डिफ्रेन्ट फिगरहरू बनाउने, जस्तै एउटा साइक्लिक क्वाड्रिलेटरलको भयो भने एउटा सानो 3 सेन्टिमिटरको बनाउने कम्पासले, अलिकति ठुलो बनाउने, त्योभन्दा ठुलो अर्को बनाउने, तर डिफ्रेन्ट साइज, एउटै साइजको, तर यहाँबाट यसरी तान्नु भएको छ भने, यसरी तान्नु भएको छ भने यसमा के गर्ने त, यसमा यतापट्टिबाट यसरी यसरी तान्ने, यताबाट तान्ने अनि यताबाट तान्ने, त्योभन्दा डिफ्रेन्ट बनाउने, योभन्दा यो डिफ्रेन्ट बनाउने, बुझ्नुभयो नि? त्यसरी बनाउनु पर्यो यस्ता फिगरहरू। ल, बुझ्नु भएको छ? ल, मैले अस्ति भनेको थिएँ, तपाईँहरूले कतिको बुझ्नु भएको छ त्यो कुरो त्यहाँ पनि हेर्नुहुन्छ। आजको टाइम छ यस्ता कुराहरू। अब सिन थ्योरमतिर आएँ है।
मात्र त्यो रेडियस बढाएर अनि एउटा घटाएर बनाएर अनि त्यो जुन साइक्लिकको क्वाड्रिक छ, त्यो सेम भएपछि हुन्छ कि हुँदैन सर?
कुनको साइक्लिक क्वाड्रिलेटरल भन्नुभयो?
हजुर, त्यो सेम नै राखेर मात्र रेडियस कम बेस गरेर।
त्यो मिल्छ।
सर त्यो।
ए सुन्नु न, साइक्लिक क्वाड्रिलेटरलमा तपाईँले एउटा 3 सेन्टिमिटरको रेडियस तान्नुभयो हो, तर अर्को फिगरमा बनाउँदा 3.5 सेन्टिमिटर रेडियस भएको बनाउने क्या, डिफ्रेन्ट पार्टको, तर आउन चाहिँ हाम्रो के त 180 डिग्री नै आउनु पर्यो दुईटा जोड्दाखेरि, बुझ्नुभयो नि? ल, तर यसको फिगर चाहिँ बनाउँदा 3.5 सेन्टिमिटरकै के बनाउनु पर्यो त, कम्पासको बेसमा तान्नु पर्यो है। ल, अर्को केसमा जाउँ। यो सर्कलको सिन थ्योरम भनेको तपाईँलाई त्यहाँ बुकमा भएका थ्योरमहरू यो बुकको केसहरूमा बुकको हेरेर जानु होला। पोहोर पनि यसबाट परेको थियो। ल,
अनसिन थ्योरम आउँदैन?
अनसिन थ्योरम कहिलेकाहीँ सोधिन्छ। अनसिन थ्योरममा नआउनु नि तपाईँ। अब अहिले लास्ट आवरमा आएपछि त अनसिन थ्योरम आयो भने त तपाईँलाई त त्यसले त बिगारिहाल्छ नि। अब अनसिन भनेर आउँदैछु। अनसिनमा हेर्नुहोस् त, तपाईँलाई धेरै नै बिगार्ने भनेको, तर बेस त हाम्रो सेम हो, सेम बेसमा हो, सिन थ्योरमकै बेस अनसिन थ्योरम हो। तर हामीलाई कहिलेकाहीँ बाहिरबाट सोध्यो भने त्यो थ्योरममा के हुन्छ त, हाम्रो माइन्डै चेन्ज भइदिन सक्छ है, नमिल्न सक्छ यो थ्योरम। त्यही भएर unseen theorem book, seen theorem बुकमा भएका क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। पोहोर एउटा थ्योरम त्यहीँबाट परेको थियो, त्यही बुकबाट परेको थियो, बुझ्नुभयो नि? त्यहाँ बुकबाट सिन थ्योरम, तर के त थ्योरम 2 परेको थियो पोहोर, थ्योरम 2 परेको थियो पोहोर। अब यसपालि कुन परिदिन्छ त्यो हामीलाई थाहा हुँदैन। अब त्यहीँबाट एकचोटि तपाईँले सर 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 थ्योरम हेरेर जानु होला है। यो थ्योरमहरू मोस्ट इम्पोर्टेन्ट छन्, यो सिन थ्योरमहरू यो बुकको, त्यो कुरा हेरेर जानु पर्यो है। अनसिन थ्योरम अब कहाँबाट सोध्छ, कसरी सोध्छ, यसमा चाहिँ तपाईँले के त यही सिन थ्योरमको बेसबाट अनसिन थ्योरम लानुपर्छ है। ल ल, अब तपाईँ एकैचोटि थ्योरममा नआउनुहोस्, थ्योरममा आत्तिन्छ। त्यही भएर यो थ्योरमलाई अहिले लास्ट पार्टमा गर्ने हो है, लास्ट पार्टमा थ्योरमलाई राख्ने हो। अरू क्वेसनबाट पास मार्क्स राम्रोसँग 40 क्रस गरिसकेपछि मात्रै यतातिर आउने हो क्या, बुझ्नुभयो नि? ल, अब यति कुरो आयो। यो एक्सपेरिमेन्टल भेरिफिकेसन तपाईँले नछुटाउनु होला, यसबाट 3 मार्क्स फिक्स हो है, यसबाट 3 मार्क्स फिक्स हो। अब कन्स्ट्रक्सन गर्दाखेरि है, कन्स्ट्रक्सन गर्दाखेरि हेर्नुहोस् त, रचना गर्दाखेरि रफ फिगर अनिवार्य हुन्छ। यसमा रफ फिगर के हुन्छ? अनिवार्य हुन्छ। हेर्नुहोस् है साथीहरू, रफ फिगर अनिवार्य हुन्छ। अनि कम्पासहरू लाइनहरू कसरी तान्नु भएको छ, यस्ता लाइनहरू काटेका लाइनहरू चाहिँ के त एक्ज्याक्टली लेख्नुपर्छ, नत्र मार्क्स आउँदैन। यो रफ फिगर बनाउनु भयो भने तपाईँको मार्क्स कम आउँछ, 1 मार्क्स कटिन्छ। 1 मार्क्स के हुन्छ त? 1 मार्क्स कट आउट हुन्छ। अब हेर्नुहोस् है, कन्स्ट्रक्सनको फिगर बनाइसकेपछि तलपट्टि के को फिगर हो, कन्स्ट्रक्सन कुनको प्यारलल हो कि प्यारलग्रामको हो, तल फिगर नेमहरू लेख्नु होला है। फिगर नेम लेखिसकेपछि तलपट्टि प्रुभ गर्नु भनेर सोधेको छ कि छैन, यो इक्वल्स टु यो भनेर प्रुभ गर्नुपर्ने छ कि छैन, त्यस्ता टर्महरू पनि हेर्नु होला। नत्र हामीलाई के त हतारको बेलामा के त गोलमा पुरै बिचमा के हुन सक्छ, यता उता भइदिन सक्छ। त्यस्ता पोइन्टहरूलाई दुईचोटि हेर्नु होला है, बुझ्नुभयो? तलपट्टि यो फिगर गरिसकेपछि तलपट्टि ट्रायङ्गलमा छ कि प्यारलग्राममा छ कि दुईटा दुईटा रेक्टेङ्गलको पार्टहरूमा छ कि त्यो क्वेसनहरूको पार्टहरू कन्स्ट्रक्सनबाट हेर्नु होला। रफ फिगर चाहिँ नछुटाउनु होला साथीहरू है, रफ फिगर चाहिँ नछुटाउनु होला। यसबाट हामीलाई 3 मार्क्सको क्वेसन के हुन्छ, फिक्स हुन्छ है। ल, यसबाट कति मार्क्स त? 3 मार्क्सको क्वेसन फिक्स हुन्छ। बुझ्नुभयो यहाँसम्म साथीहरू? ल, अब त्यसो भए कन्स्ट्रक्सनमा आइसकेपछि म कहाँ जाउँ त? अब
प्रोबाबिलिटी।
अब प्रोबाबिलिटी अहिले नआऊ, प्रोबाबिलिटी भन्दा अगाडि त स्ट्याटिस्टिक्स छ नि त। हो, स्ट्याटिस्टिक्समा के आउँ त भनेदेखि तपाईँले कुन खालको, कुन कन्टिन्यू डाटाको छ कि इन्डिभिजुअल त सोध्दै सोध्दैन, अनि के त इन्डिभिजुअल सोधेर भने पनि हामीलाई के त डिस्क्रिट पनि सोध्दैन, जहिले पनि कन्टिन्यूबाट सोध्छ। तपाईँलाई अब Q1 हो कि Q2 निकाल्ने हो कि Q3 निकाल्ने हो कि लोवर क्वार्टाइल हो कि है, लोवर के त क्वार्टाइल हो कि यो मिडियन हो कि, मिडियन हो कि अनि यो के त अप्पर क्वार्टाइल हो कि है, यस्ता कुराहरू के त छुट्याउन पनि आउन सक्छ। तपाईँले यस्ता फर्मुलाहरू के गर्नुहोस् त, कन्टिन्यू डाटाको लागि हेरेर जानुहोस्। कहिलेकाहीँ अब तपाईँलाई मिन निकाल्ने कुराहरू हुन सक्छन् है, मिन एक्स बार निकाल्ने हुन सक्छन्, एभरेज भनिदिन सक्छ। एभरेज भनेको पनि के हो त? मिनै हो, तपाईँलाई झुक्क्याउन सक्छ है। एभरेज भनेको पनि के हो त? मिनै हो, झुक्क्याउन सक्छ। यस्ता कुराहरू हेर्नुहोस् पहिले क्वार्टर। अब यो कतिदेखि कतिको रेन्जमा हुन्छ भनेर पनि याद गरेर जानुहोस्, त्यहाँ बुकमा पनि दिएको छ यो रेन्जहरू, यसको हेरेर जानुहोस् है यति कुराहरूको। अब फर्मुला पनि के हो त? यो फर्स्ट क्वार्टाइलको N by 4 TH item भनेर जान्नु पर्यो फर्स्टमा। अनि कन्टिन्यू डाटा Q2 को लागि के हो त? N by 2 TH item हो भनेर जान्नु पर्यो है। अनि त्यसपछि Q3 को लागि के हो त? 3 एन बाई कति त साथी? 4 रहेछ भन्ने कुरो यसरी जानेर जान्नुहोस् है, यसरी थाहा पाउनु पर्यो। अब यस्ता पोइन्टहरूबाट हामीले अर्को पोइन्ट निकाल्नु पर्ने हुन्छ, जस्तै हामीलाई के त मिडियन निकाल्नु पर्ने हुन्छ। मिडियन निकाल्नको लागि त एमडी इक्वल्स टु के त एल प्लस कति एन बाई 2 माइनस के त सिएफ डिभाइड बाई कति एफ इन्टु के त I. I भनेको यस्ता फर्मुलाहरू के गर्नुहोस् त हेरेर जानु होला। जस्तै एल भनेको के हो त? लोवर क्वार्टाइल, तर कुनको कहाँ परेको छ त्यो कुरा हेर्ने। एन बाई 2 भनेको माथि पोजिसनबाट आइहाल्छ। यो भनेको के रहेछ? पोजिसन रहेछ है, पोजिसन, यो पोजिसन अफ के त पोजिसन, यति कुरा पोजिसन रहेछ, यति याद गर्ने है। यस्ता फर्मुलाहरू याद गर्ने, यस्तो फर्मुलाबाट सोधिन सक्छ है। बुझ्नु भन्नु त, ल भन्नु त, भन्नु कसैलाई केही सोध्नु पर्ने थियो भन्नु त।
सर एकपल्ट फेरि बुझाइदिनु न।
ल हेर्नुहोस् त, पोजिसन निकाल्नको लागि हामीले के त पदहरू निकाल्नको लागि यो फर्मुला युज गर्ने, फर्स्ट क्वार्टाइल, सेकेन्ड क्वार्टाइल र थर्ड क्वार्टाइल। यो फर्स्ट क्वार्टाइल भनेको लोवर क्वार्टाइल हो, सेकेन्ड क्वार्टाइल भनेको मिडियन हो, थर्ड क्वार्टाइल भनेको अप्पर क्वार्टाइल हो। यस्तो कहिलेकाहीँ तपाईँलाई अप्पर भनेर सोधियो भने पनि तपाईँ नझुकिने थर्ड क्वार्टाइल हो भन्ने, लोवर क्वार्टाइल भनेको पनि तपाईँलाई के त लोवर क्वार्टाइल भनेर सोध्यो भने Q1 हो भन्ने झुक्क्याउँछ क्या यस्तो पार्टहरूमा। तपाईँलाई कहिलेकाहीँ फर्स्ट क्वार्टाइल Q1 नदिकन लोवर भनेर सोध्यो भने त तपाईँ झुक्किनु भएन। मैले अस्ति भनेको थिएँ, त्यो पार्टहरू हेरेर जानु होला। अब यसको फर्मुला चेन्ज गर्ने, यहाँ थर्ड क्वार्टाइल सोधेको
छुटेको बारम्बारता निकाल्ने सिकाउनु न, छुटेको बारम्बारता निकाल्ने।
हजुर, छुटेको बारम्बारता भने कस्तो?
ए होइन, के पो भन्छ त्यो एफ
त्यो ए त्यो दुई तिनवटाको बिचमा यतिदेखि यति मन पराउनेको सङ्ख्या निकाल्नुहोस् भन्ने हुन्छ नि, हो त्यस्तोमा।
एम के दिएको हुन्छ नि त्यसको।
ए जस्तै तपाईँले भन्नुभयो, जस्तै हेर्नुहोस् त 0देखि 10, 10देखि कति 20, 20देखि कति 30, 30देखि कति त 40 भयो, 40देखि कति रहेछ 50 रहेछ सपोजको लागि। अब यो एक्स भयो भने यो फ्रिक्वेन्सी भयो हो। अब यसको 5 दियो, 5 पछि फेरि यसको 10 दियो, 10 पछि 15 दियो, तर यहाँनिर के दियो त के नै दियो हो। अब के दियो त्यो त 20 दियो। अब तपाईँले यहाँको भ्यालु यहाँबाट निकाल्नुहुन्छ, अनि त्यसपछि यसमा सिएफ निकाल्नुहुन्छ। हेर्नुहोस् है, यो केलाई चलाउनु पर्दैन क्या साथी, त्यही भएर बुझ्नुभयो नि। यो केलाई नचलाइकन यहाँको भ्यालु हेर्नु त 15, 15मा 30 भयो, 30मा 20 कति भयो 50 प्लस कति भयो के भयो, यसरी छुट्याउनु पर्यो। 50 प्लस के भयो के भयो। अब यो 5को 5 यसरी छुट्याउने, 5 र 10 जोड्दा कति भयो 15 भयो, 15 र 15 जोड्दा कति भयो 30 भयो, 30 र यो 30 र यो के जोड्दा कति भयो भन्नु त ल 30 प्लस के भयो।
30 प्लस के,
अब यसमा के त 30 प्लस 20 गर्दा 50 प्लस कति भयो 50 प्लस, 50 प्लस के भयो होला होइन यता। ल, अब योसँग यो मिल्यो कि मिलेन? यतापट्टिको आएको यो मिल्यो कि मिलेन? मिल्नु पर्यो। अनि तपाईँले के त अब हेर्नुहोस् त, अब भ्यालु राख्दाखेरि पोजिसन यसबाट छ नि, यो 50 प्लस के आयो भने Q1मा भ्यालु निकालिदिउँ। जस्तै पोजिसन निकाल्नु पर्यो पहिले है, पोजिसन निकाल्नु पर्यो। पोजिसन निकाल्दा के त Q1को पोजिसन निकाल्नु पर्यो भने एन बाई फोर के त टिएच आइटम। अब के राख्ने? एन भनेको कति? 50 प्लस कति के बाई कति त हेर्नुहोस् त, के बाई कति हो टिएच आइटम राख्ने। बुझ्नुभयो कि नै यो? अब यो राखिसकेपछि अब भ्यालु यो तलपट्टिको फर्मुला छ नि, यसमा यो भ्यालु 50 प्लस के भ्यालु लगाएर यहाँनिर राख्ने क्या। यहाँ एन बाई कति त, जस्तै यहाँनिर के निकाल्नु पर्नेछ, Q1 निकाल्नु पर्यो भने यहाँ 4 राख्ने। यसरी यसको भ्यालुमा चाहिँ हामीले के राख्ने त 4 राख्ने। अब कुन टर्ममा परेको छ तपाईँलाई क्वेसनमा दिएको हुन्छ। जस्तै क्वेसनमा हामीलाई के त Q1 equals to 25 छ भने Q1 equals to 25 हो भनेर दिएको हुनसक्छ। 25 भनेको कहाँनिर पर्छ भन्ने कुरो थाहा पाउनु पर्यो, यो पार्टमा पर्न पनि सक्छ। अब 30 भनेको केसमा हामीलाई 35 भनेको भए कहाँनिर पर्थ्यो, यही केसमा परिदिन सक्थ्यो। यहाँ 35 भन्यो भने केमा पर्छ, 30देखि 40मा पर्दैन हो। त्यसरी छुट्याउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यही अनुसार मैले त्यसमा भिडियोमा गराएको पनि छु, एकचोटि याद गर्नु होला है, हेर्नु होला है यस्ता कुराहरू। ल, एउटा क्वेसन यो फिक्स हो, यो ए को भ्यालु। हजुर भन्नु त।
एज्युम मिन भने के हो? एज्युम
के भन्नुभयो?
एज्युम मिन भने के हो?
के भनेको?
एज्युम।
एजुमिन भनेको कस्तो एजुमिन भनेको एसएसयुएमइडी एजुमिन भनेको तपाईँले मान्ने, जस्तै मान्ने भनेको के हो त, जस्तै एजुमिन ए इक्वल्स टु कुनै पनि सङ्ख्यामा तपाईँले मिड भ्यालुबाट मान्ने हो। मिड भ्यालु भनेको जस्तै अब तपाईँलाई अब यसमा त यहाँबाट मिड भ्यालु आउँछ नि त, जस्तै 0देखि 10को मिड भ्यालु कति भनेर आउँछ भने 10 र 0 डिभाइड गर्दा यहाँ कति भ्यालु छ त हेर्नु त, 5 हो कि होइन यहाँ? अब 10देखि एकछिन है नबोल्नुहोस् एकछिन, 10देखि 20 भनेको 15 छ। एजुमिन मान्ने भनेको यो 15 मान्ने भनेको जुनसुकै सङ्ख्या मान्ने भनेको। ए उतापट्टि नभन्, एजुमिन भनेको मैले के भने त्यो बिचको पोइन्टलाई मान्ने भनेको, तर तपाईँलाई खासै धेरै सोधेको छैन, यो बिचको पोइन्टहरूलाई मानेर भ्यालु निकाल्ने मात्रै एजुमिन हो है, बुझ्नुभयो? कहिलेकाहीँ यसरी सोधिन सक्छ एजुमिनमा मिन एक्स बाई ए प्लस कति त समेसन एफएम बाई कति एन भनेर सोधिन सक्छ। अब मैले के मान्ने त 15 मान्यो भने एको भ्यालु 15 राख्ने हो है, बुझ्नुभयो?
क्वेसनहरू मजाले बुझ्नु पर्छ, योहरू याद गर्नु होला अलिअलि, याद भन्नाले।
ल अब यति कुरो जान्नु पर्यो। अब यति कुरा जानिसकेपछि म कहाँ गएँ त प्रोबाबिलिटीतिर आएँ। ए सरी, प्रोबाबिलिटी आउनुभन्दा पहिले त हामीले केमा आउनु पर्यो त मोडमा जान्नु पर्यो। मोड भनेको त्यसबाट पनि क्वेसन कहिलेकाहीँ फस्दिन सक्छ, मोडबाट फस्दिन सक्छ। हाइएस्ट के त हाइएस्ट फ्रिक्वेन्सी है, हाइएस्ट फ्रिक्वेन्सीबाट पनि यसको के त हाइएस्ट फ्रिक्वेन्सी हेर्नुपर्ने अवस्था हुन सक्छ यसको। त्यही भएर तपाईँले यसमा पनि अलिकति के त डिफ्रेन्ट क्याटेगोरीका क्वेसनहरू अलिकति हेर्नुपर्ने अवस्था हुन्छ मोडको केसमा है साथी, बुझ्नुभयो? ल मोडको केसमा अलिकति डिफ्रेन्ट टाइपको क्वेसनहरू पर्दिन सक्छन्, याद गर्नु पर्यो। ल यो त मोड सक्नुहुन्छ ल तपाईँले है। ल मोड सकिन्छ कि सक्दैन लेख्नु त त्यहाँ कमेन्टमा।
सक्छ।
मोड त सकिहाल्नुहुन्छ नि, यो मोड त धेरै गाह्रो छैन। हाइएस्ट फ्रिक्वेन्सी भनेर हेर्ने, यसमा अरू केही पनि नगर्ने। हाइएस्ट फ्रिक्वेन्सी हेरेपछि त्यसको के त क्लास इन्टरभल पनि जानिन्छ है। त्यति कुरा फर्मुला तपाईँले जान्नु पर्यो। फर्मुला जानिसकेपछि है ल अब हामी त्यसपछि प्रोबाबिलिटी हेर्नुहोस् त, प्रोबाबिलिटीतिर आउँ। प्रोबाबिलिटी भनेको सम्भाव्यता भनेको एउटा डाइसको केस है, डाइसको केस, अर्को कार्डको केस है, अर्को के त एउटा डाइसको केस, एउटा कार्डको केस, एउटा क्वाइनको केसमा यो कुराहरू तिनवटा कुराहरू त याद गर्नु पर्यो। फर्स्टमा डाइस, क्वाइन र के त यति कुरा। अब यतिवटा रेड बल छन्, यतिवटा व्हाइट बल छन्, यतिवटा के त ब्लू बल छन्, त्यो एउटा बास्केटमा राखिएको छ। अब त्यस्ताको प्रोभाबिलिटी निकाल्ने हामीलाई। अनि डटर र सनको केस भन्नुभयो, डटर र सन भनेको त सन भन्नुभयो, अर्को डटर भन्नुभयो, यो त दुईटा हो नि त। यो सन जम्मा number of sample space S equals to कति त? Probability of S equals to दुईटा हुन्, जम्मा दुईजना हुन्। दुईजना मध्ये सन भनेको 1 मुनि 2 हो, डटर भनेको 1 मुनि 2, त्योभन्दा माथि त आउँदैन। अब प्रोभाबिलिटी भनेको विथ रिप्लेसमेन्टको केस भयो। यो के भयो त? विथ रिप्लेसमेन्टको केस भयो। विथ के भयो त साथी? विथ रिप्लेसमेन्टको केस भयो। विथआउट रिप्लेसमेन्टमा के गर्ने भन्ने कुरो, विथआउट हेर्नुहोस् त, विथ आउट के त आउट, विथआउट रिप्लेसमेन्टमा के गर्ने? घटाउने, घटाउने। अनि विथ रिप्लेसमेन्ट भनेको केसमा के गर्ने? विथ रिप्लेस भनेको केसमा के गर्ने? सेम, केही पनि नगर्ने, सेम छोडिदिने। अब क्वेसनले केही भनेको छैन भने, क्वेसनले के त केही नभनेको अवस्थामा, क्वेसनले केही नभनेमा के राख्ने? विथआउट के त, विथआउट के त रिप्लेसमेन्टको प्रयोग गर्ने। यति कुरा याद गर्ने क्या, अरू केही पर्दैन। बुझ्नुभयो नि? ल बुझ्नुभयो साथी?
अनि सर इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट?
इन्डिपेन्डेन्ट भनेको यस्तो हो, जस्तै इन्डिपेन्डेन्ट भनेको हेर्नुहोस् त, इन्डिपेन्डेन्ट के त इभेन्ट भन्यो भने हेर्नुहोस् त, जहिले पनि के त इन्डिपेन्डेन्ट इभेन्ट भनेको नम्बर अफ के त ए इन्टरसेक्सन बी को केसमा हो। यसमा प्रोभाबिलिटी अफ ए इन्टु के त प्रोभाबिलिटी अफ बी हुन्छ। तर एडिसनको केसमा के हुन्छ हेर्नुहोस् त, एडिसनको केसमा के त नम्बर अफ के त ए युनियन बी हुन्छ। यो भनेको के हुन्छ त प्रोभाबिलिटी अफ के त ए प्लस के त प्रोभाबिलिटी अफ के हुन्छ बी हुन्छ। इन्डिपेन्डेन्टको केसमा धेरै जसो हामीलाई यसबाट क्वेसन पर्छ, फिक्स हो है। ल यति कुरो याद गर्ने, बुझ्यो साथीहरू?
इन्डिपेन्डेन्ट आएपछि त्यो मल्टिप्लाई गर्ने होइन सर?
इन्डिपेन्डेन्ट आएपछि मल्टिप्लाई गर्ने, अनि एडिसनको केस आयो भने यो गर्ने, बुझ्नुभयो नि? अब डिपेन्डेन्ट भेरिएबल आयो भने कहिलेकाहीँ यहाँ प्लस पनि भइदिन सक्छ, यतापट्टि प्लस पनि भइदिन सक्छ, माइनस आइदिन सक्छ। तपाईँले फर्मुलामा ए नम्बर अफ के त ए इन्टरसेक्सन बी पनि भइदिन सक्छ है। डिपेन्डेन्टको केसमा यस्तो पनि भइदिन सक्छ। तर तपाईँलाई धेरैचोटि सोद्धाखेरि चाहिँ इन्डिपेन्डेन्ट इभेन्टबाटै फस्छ क्वेसन, धेरै इन्डिपेन्डेन्ट इभेन्टबाट फिक्स हो। तर तपाईँले बनाउँदाखेरि ट्री डायग्राम अलि राम्रोसँग उतापट्टि आउट अफ के त पोसिबल आउटकम राखेर यतापट्टि फिगर हेर्नुहोस् है, यो साइडमा हेर्नुहोस् है, यतापट्टि यसरी यो साइडमा फिगर बनाउनु पर्यो। हेर्नुहोस् है, मैले पहिले एउटा फर्मेट यो साइडमा फिगर बनाउनु पर्यो यसरी। यो साइडमा फिगर बनाइसकेपछि यतापट्टि के त पोसिबल के लेख्नु पर्यो त साथीहरू? पोसिबल के त आउटकम लेख्नु पर्यो, आउटकम है। आउटकम लेखिसकेपछि यतापट्टि के त क्यालकुलेसन, क्यालकुलेसन यो साइडमा गर्नु पर्यो क्या। यसरी फर्मेट छुट्याउनु पर्यो, बुझ्नुभयो? एकै ठाउँमा गर्नु भने तपाईँको राम्रो देखिन्छ, तलमाथि नगर्नु होला है। यसको चाहिँ यो फर्मेटमा कपीको मिलाएर बनाउनु होला है, बुझ्नुभयो? ल यसरी गर्नु पर्यो। अनि अब हामी ट्रिगोनोमेट्रीतिर जाउँ। अब यो त तपाईँले सक्नुहुन्छ। ट्रिगोनोमेट्रीहरूमा तपाईँले है साइनको भ्यालु जान्नु पर्यो, कस जान्नु पर्यो, साइन थिटा, कस थिटा, अर्को टेन थिटाको भ्यालु जान्नु पर्यो। यो तिनवटा पोइन्ट जानेपछि सिम्याथमा पुग्छ, अरू केही जान्नु परेन। हेर्नुहोस् त, साइन भनेको के हो त? पण्डित बाजे पण्डित, हरर बाजे हरर भनेर पढ्नु भएको थियो होला है। ल पण्डित हेर्नुहोस् त, बाजे पण्डित, अनि के त हरर हरर के त बाजे भनेर पढ्नु भएको थियो होला है। यसरी पढ्नु भएको थियो होला। यो पोइन्टहरू कहाँ कहाँ छन् त्यो पोइन्टहरू हेर्नु पर्यो फर्स्टमा। अब क्वेसनले भनेका माथिदेखि हाउसको हाइट छ कि डिस्टेन्स कति दिएको छ। अब हेर्नुहोस् त यहाँनिर यसरी एउटा फिगर यसरी बनाइदिउँ हामी है, यसमा फिगर बनाइदिउँ। अब यहाँ तलपट्टि के त यस्तो पार्ट दिएको छ, यहाँ तलपट्टि यहाँनिर यसरी आएको छ। यो तलपट्टिको हाउस हो, यो हाउसदेखि माथि धर्राको टुप्पोसम्म भनेको छ। यो टोटल हाइट, तपाईँले यो टोटल हाइट निकाल्नलाई त यसबाट घटाउनु पर्छ नि त।
अब डिस्टेन्स निकाल्न के कुन कुन पार्टबाट फर्मुला लाउने, अब तपाईँले यो डिस्टेन्स पार्टबाट तपाईँले हेर्नुपर्ने अवस्था हुनसक्छ है। त्यही भएर तपाईँलाई अस्ति मैले दिएको क्वेसनहरूमा अब यहाँदेखि यहाँ तलसम्मको सिधै हाइट पनि निकाल्नुपर्ने हुनसक्छ। त्यस्ता केसहरू मैले अस्ति तपाईँलाई सिकाइसकेको छ। यति फर्मुला हामीले जान्नु पर्यो फर्स्टमा, अरू केही पनि केस जान्नु परेन। धेरै जसो धेरै केसमा हामीलाई के त, धेरै केसमा धेरै टर्ममा टेन थिटाको प्रयोग हुन्छ है, टेन थिटाको प्रयोग हुन्छ, त्यो चाहिँ याद गर्नुपर्छ है।
टेन
ल बुझ्नु साथीहरू, सबैभन्दा साथीहरूले बिगार्ने भनेको कहाँ हो म भन्नु, हाइट एन्ड डिस्टेन्स हो तपाईँहरूले बिगार्नुहुन्छ है। त्यही भएर एकचोटि भएका क्वेसनहरू, त्यहाँका टर्मका क्वेसनहरू, सोधेका अहिलेसम्मका मोडल सेटका क्वेसनहरू सब हेर्नुहोस्, सब सोलुसन क्या। अब चाहिँ सोलुसन बुकै हेर्नुहोस्, सोलुसन बुक छ कि छैन तपाईँसित, सोलुसन बुकलाई के गर्नुहोस् त, एउटा रिफरेन्स मानेर सर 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 पल्टाएर यो क्वेसनको यस्तो रहेछ, यो प्याटर्न यस्तो रहेछ, यो प्याटर्नको यस्तो रहेछ, आफूलाई आउने त आइहाल्यो, यो प्याटर्नको यस्तो रहेछ भनेर पढ्नु होला है। अब बुझ्नुभयो नि, सोलुसन बुकलाई रिफरेन्स मान्ने हो। अब सर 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 के त सोलुसन यसको यस्तो हुँदो रहेछ, यसको यस्तो हुँदो रहेछ, यसको फर्मुला यो पार्टमा जाँदो रहेछ भनेर हेर्ने हो। अब त केही छैन उपाय है, उपाय केही छ त विक्कीजी, विवेकजी, राम विवेकजी, केही छ? केही छैन है, अब उपाय केही छैन।
सर त्यो लास्टको
भन्नु त हजुर?
बी हो, पीको अन्डरमा, पीको अन्डरमा भएको बी हो।
बी हो, B, B, P by B, पण्डित बाजे पण्डित हर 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 बाजे भनेर पढ्ने, बुझ्नुभयो?
हस् हुन्छ, यसरी चाहिँ सजिलो हुँदो रहेछ सम्झिनु।
ल अलिकति टाइमलाई यसलाई पनि अब साइनलाई उल्टाइदिनु अर्को आउँछ, फेरि कसलाई उल्टाइदिनु अर्कैको पार्ट आउँछ, टेनलाई उल्टाइदिनु अर्को पार्ट आउँछ। अप्सनल पढ्ने साथीहरूलाई सजिलो हुन्छ त्यसरी है। यसरी टेक्निक लाएर पढ्नु पर्यो साथीहरू, बुझ्नुभयो नि? ल अब हामी धेरै फर्मेट भन्दा पनि तपाईँलाई के त, अब धेरै फर्मेटमा जाने भन्दा पनि तपाईँ के त एक्ज्याक्टली पोइन्टमा, अब अहिले क्वेसन गरेर पनि सबै टोटल थोरै छैन, क्वेसन साध्यै छ त छैन। अब तपाईँले प्याटर्नलाई के गर्नुहोस् त, फलो गरेर केही कुराका म अब एउटा प्याटर्न भन्छु तपाईँलाई। अब यो प्याटर्नमा तपाईँले सुरु गर्नुहुन्छ 5 नम्बरबाट है। 5 नम्बरको क्वेसन के त पिरामिडबाट सोध्छ, 5को गरिसकेपछि 6को गर्नुहुन्छ है। 6 पछि केमा जानुहुन्छ, 7 नम्बरमा जानुहुन्न तपाईँ, बुझ्नुभयो नि? 7 नम्बरमा जानुहुन्न, त्यसपछि 8 नम्बरमा जानुहुन्छ है। त्यसपछि 8 सकेर 9को सजिलो हुन्छ, 9मा जानुहुन्छ, 9 सकेर 10मा आउनुहुन्छ। 10मा आइसकेपछि के त तपाईँको एउटा फर्मेट फुल बनिसक्छ है, त्यो काहीँ केरमेट नगर्ने टाइपको बनिसक्छ। अनि त्यसपछि आउने कहाँ त सेटमा आउने, सेटमा आइसकेपछि कहाँ जाने त कम्पाउन्ड इन्ट्रेस्टमा जाने, कम्पाउन्ड इन्ट्रेस्ट सकेपछि प्रोभाबिलिटीमा आउने, प्रोभाबिलिटीमा आइसकेपछि कहाँ जाने स्ट्याटिस्टिक्सको पार्टहरूमा जाने। त्यो डाटाको बेसहरू चाहिँ बिचमा राखिदिनुहोस् क्या, अझ डाटाको पार्टहरूलाई चाहिँ बिचको फर्मेटको बिचमा राखिदिनु भयो भने अझ राम्रो हुन्छ है त्यस्ता कुराहरू। अनि लास्टतिर जाने 11 र 12 का कन्स्ट्रक्सन पोइन्टहरू अलिकति अगाडि बिचमा डाटाबेससँग मिलाइदिनुहोस्। अनि लास्टमा के त, लास्टमा 11 नम्बरको क्वेसनहरू त्यो बाँकी रहेका थ्योरमहरू अलि लास्ट लास्टको पार्टमा राख्ने क्या, अगाडिबाट मन तानिसक्ने हो नि त। त्यो जाँचकी के गर्ने त साथीहरू, अगाडिबाटै मन बुझाइसक्ने, जाँचकीलाई के गर्ने त अगाडिबाट प्रफुल्ल मार्क्स आउने ठाउँ राखिसक्ने हो नि त। त्यसरी जानु पर्यो है साथीहरू, बुझ्नुभयो? ल क्लियर छ नि होइन? ल बोल्नु त साथीहरू, तयारी कतिको छ?
सर।
अब तयारीतिर जाउँ, अब सोधौँ साथीहरूलाई, धेरै भुलाउन पनि मिलेन है। ल
एउटा मोडल क्वेसन पठाइदिनु न अलिक बेबी I.
हुन्छ, म मोडल क्वेसन अहिले एकछिनमा तपाईँलाई पठाइदिन्छु है, फोटै खिचेर पठाइदिउँला तपाईँलाई मोडल क्वेसनको।
हुन्छ।
दुई तिनवटा मोडल सेट पठाइदिन्छु, फेरि त्यही सेट प्र्याक्टिस गर्नुहुन्छ नि त तपाईँले, धेरै अरू डिफ्रेन्ट टाइपका क्वेसनहरू सबै हेर्न भ्याउनुहुन्न नि त, त्यही सेटमै बस्नुहुन्छ अनि गाह्रो हुन्छ नि त है।
सर त्यो सेटको त्यो रेसियोवाला क्वेसन हुन्छ नि, त्यस्तो क्वेसन पठाइदिनु।
हुन्छ हुन्छ, रेसियोवाला निकाल्नलाई एक्स why त्यसमा मान्नुपर्ने हुन्छ। रेसियोवाला सोध्छ हामीलाई के त, एउटा पिरामिडबाट पनि सोधिदिन सक्छ, अनि के त यतापट्टि उसबाट सोधिदिन सक्छ, सेटबाट सोधिदिन सक्छ, याद गर्नु है त्यस्ता रेसियोहरू क्वेसनहरू त्यो प्याटर्नबाट आइदिन्छ सम्पूर्ण।
हो त्यही त्यो अलिक गाह्रो छ।
ल अरू केही छ साथीहरू सोध्नु पर्ने छ त?
ल, सम्पूर्ण साथीहरूलाई म्याथ अब राम्रोसँग पास गर्नुहोस् है साथीहरू। अरू के भन्नु छ र?
भोलि कति बजे क्लास हुन्छ?
हजुर, अब भोलिको क्लास अब हाम्रो लास्टमा यही हो।
हुन्छ sir, thank you so much.
तपाईँलाई अब अर्को साइन्सको दिन अर्को सर आउनुहुन्छ फेरि है। अलिकति टाइम व्यस्तताको कारणले अलि भ्याउन गाह्रो पऱ्यो, आउँछ सर भन्नुभयो। यसो अब हामीलाई ट्याक्क तपाईँको 4 जिपिए आएपछि हामीलाई पनि यसो सम्झिनुहोस् है, मेरो विद्यार्थी रहेछ भन्ने त हुन्छ नि त, हामीलाई पनि भित्रदेखि के हुन्छ त, गर्व फिल हुन्छ नि त है। ल, अलिकति त्यही भएर साथीहरूले जहाँदेखि जोडिए पनि
सर, इक्जाम पछि ग्रुपमा म्यासेज गर्ने सेटिङ मिलाइदिनु।
अब चाहिँ हजुर।
इक्जाम सकेपछि ग्रुपमा म्यासेज गर्ने त्यो सेटिङ खोलिदिनु।
ए हुन्छ हुन्छ, इक्जाम सकेपछि हामी गर्छौँ, त्यसैमा गर्नु होला है। अब तपाईँ काठमाडौँ भ्यालीमा पक्कै पनि आउनुहुन्छ होला, त्यतिखेर भेटिन्छ है, बुझ्नुभयो? काठमाडौँ भ्यालीको जुनसुकै ठाउँमा गएर अब अलिकति गर्दाखेरि अलिकति चिन्नुहुन्छ होला सायद, बिस्तारै आउनु होला नि त है।
त्यो कुन
केही त्यस्तो सहयोग चाहियो भने हामीलाई सम्झिनु होला साथीहरू। हामी अब के भन्नु छ र है, बुझ्नुभयो नि?
त्यो कुन ठाउँमा हो काठमाडौँको सर?
हजुर,
कुन ठाउँमा हो?
हाम्रो बानेश्वरमा हो है, बानेश्वर ठ्याक्कै संसद भवनको यतापट्टि साइडमा हो।
हजुर।
शिवपुरी सेन्टर परेको छ भन्नुभयो। ल ठिक छ, शिवपुरी पर्नुहुने साथीहरूलाई पनि एकदम परीक्षाको शुभकामना है सम्पूर्ण साथीहरूलाई भन्नु पर्यो है त। जुनसुकै नेपालको जुनसुकै ठाउँमा परे पनि राम्रोसँग इक्जाम दिनुहोस् है, बुझ्नुभयो नि? राम्रोसँग इक्जाम दिएपछि त केही न केही त त्यसको के त फिडब्याक केही त आउला नि त, कि त पास होला कि त फेल होला, आउन त आउँछ। तर सबै साथीहरूले पास चाहिँ गर्नु पर्यो राम्रोसँग, जिपिए राम्रो ल्याउनु पर्यो है। पछि यो जिपिएले तपाईँलाई के त भोलि पर्सिको सिचुएसनमा अलिकति अप्ठ्यारो बनाउँछ, फेरि थोरै अलिकति आयो भने काहीँ आइएल्स गर्न नहोला, कतै केही उसमा इन्ट्रान्सको प्रिपेरेसनहरू केही अलिकति गाह्रो पर्ला, त्यो कुरा पनि अलिक विचार गर्नुहोस्। ट्याक्क चाहिने कुराहरूमा चाहिँ फ्याट फ्याट लेखेर अगाडि बढ्नु होला है त साथीहरू। भन्दै अब आजलाई यति गरौँ साथीहरू। सम्पूर्ण साथीहरूलाई म्याथको इक्जामको शुभकामना है त साथीहरू, शुभकामना। कति जिपिएमा ल्याउँदा स्कलरसिप, अब जिपिए त 2.6बाट माथि ल्याउँदाखेरि त ठिकै छ, अब स्कलरसिपै पाउन त यति जिपिए उति जिपिए भन्ने हुँदैन। अब इन्ट्रान्स त अब लिइहाल्छ एउटा पार्टबाट होइन, स्कुल कलेजहरूले अलिअलि त केही न केही प्रायोरिटी बनाउँछ, त्यो अनुसार जानुपर्छ। अहिले नै त्यति तोक्न मिलेन साथीहरू है, बुझ्नुभयो? ल त्यही भएर अब 4 जिपिए ल्याउने टार्गेट भन्दा पनि के त आफूले कसरी ह्यान्डल गर्छु सबै क्वेसनहरूलाई त्योतिर जाने हो है, एभन्दा माथि ल्याउनु पर्यो, बुझ्नुभयो नि? ल सबै साथीहरूलाई बेस्ट अफ लक भन्दै म्याथको इक्जाम राम्रो गर्नुहोस् है साथीहरू। ल आजलाई छुट्यौँ है त साथीहरू।
हस् हुन्छ sir, thank you so much.
Thank you sir, bye bye.
Bye bye.